皆さんおはようございます。私は田村先生です。नमस्ते, म तामुरा सेन्से। आज यो भिडियोमा हामी हजुरलाई JLPT N3 एक्जामको ちょうかい exam यानि कि लिसनिङ एक्जाम कसरी चाहिँ सल्भ गर्ने, कसरी चाहिँ पास गर्ने भन्ने चाहिँ विभिन्न तपाईँले चाहिँ स्ट्राटेजीहरू, विभिन्न आइडियाहरू तपाईँले चाहिँ भिडियो मार्फत चाहिँ हामी आज तपाईँलाई चाहिँ देखाउनेछौँ। हरेक कुरा हामीले स्टेप वाइज दिने भएको कारणले गर्दा यदि हजुरले चाहिँ भिडियो स्टेप स्किप गरेर हेर्नुभयो कि नबुझ्न सक्नुहुन्छ है। त्यही कारण चाहिँ थोरोली एकदमै मजाले हेर्नुहोला र तपाईँले आफ्नो N3 को एक्जाम चाहिँ मजाले पास गर्ने आइडियाहरू चाहिँ यो भिडियोबाट तपाईँले बुझ्न सक्नुहुन्छ। ओके, सो भिडियोको बारेमा हामी अब कन्टिन्यू गर्नेछौँ र विभिन्न स्टुडेन्टहरूको चाहिँ तपाईँको गुनासो आएका थिए कि यो N3 को एक्जामको यो लिसनिङ कसरी गर्ने सेन्से होइन, अलिकति हामीलाई चाहिँ बुझ्नै गाह्रो भयो भने चाहिँ विभिन्न गुनासो आएको कारणले गर्दा त्यो गुनासोको सबै हामी चाहिँ यसमा चाहिँ तपाईँको चाहिँ प्रत्युत्तर दिनेछौँ है। सो तपाईँले चाहिँ सबै सल्भिङ गर्ने आइडियाजहरू तपाईँले चाहिँ मजाले दिनेछौँ, स्ट्राटेजीहरू दिनेछौँ। ओके, यो भिडियो हामी चाहिँ अब स्टार्ट गर्दैछौँ। N3 लेभलको जुन JLPT N3 को जुन ちょうかい listening exam छ त्यो चाहिँ टोटल 40 मिनट्सको एक्जाम हुन्छ। ओके, र यसको एक्जामको बारेमा केही नियमहरू अब हामी हेर्दैछौँ है त, हेर्दैछौँ। ओके, फर्स्टमा छ मिनासाङ 1 नम्बरमा है, 1番試験が始まるまでこの問題用紙を開けないでください। यो एक्जाम सुरु हुन अगावै तपाईँले चाहिँ यो प्रश्नपत्र खोल्न मिल्दैन। तपाईँलाई यो जब यो एक्जाम सुरु हुन्छ, अडियो बज्न थाल्छ, अडियोमा तपाईँको चाहिँ विभिन्न इन्स्ट्रक्सनहरू दिने गर्छ है। र जबसम्म त्यो अडियोबाट चाहिँ 問題用紙を開けてください प्रश्नपत्र खोल्नुहोस् भनेर चाहिँ तपाईँले जब निर्देशन दिन्छ नि, त्यो निर्देशन नदिन्जेलसम्म तपाईँले चाहिँ प्रश्नपत्र खोल्न मिल्दैन है। यदि तपाईँले चाहिँ यो प्रश्नपत्र त्यो समय अवधि अगाडि नै खोलिदिनु भयो कि तपाईँले चाहिँ रेस्ट्रिकेट हुने अथवा तपाईँले चाहिँ केही एक्सन लिने चाहिँ त्यहाँ हुन्छ है। सो त्यही कारणले एकदम ध्यान दिनु होला, त्यो 問題用紙を開けてください भनेर नभन्नुन्जेल तपाईँले चाहिँ प्रश्नपत्र खोल्न मिलेन है। ओके, 2番 2 नम्बर जाउँ। この問題用紙を持って帰ることはできません। यो प्रश्नपत्र तपाईँले चाहिँ लिएर फर्कन मिल्दैन। तपाईँले प्रश्नपत्र होस्, तपाईँको एन्सर सिट होस्, तपाईँले चाहिँ लिएर घरमा लिएर जान चाहिँ मिल्दैन है। सो तपाईँले चाहिँ प्रश्नपत्र एक्जाम हलभित्र जाँदाखेरि तपाईँले चाहिँ आफ्नो पेन्सिल, इरेजर, कटर होइन, सँगसँगै तपाईँको यो टेस्ट भाउचरहरू तपाईँ लिएर जानुहुन्छ, आइडी कार्ड लिएर जानुहुन्छ, त्यही लिएर जानुपर्छ, त्यसै तपाईँले लिएर फर्किने है। कि यो क्वेसन पेपर एन्सर सिट चाहिँ कुनै पनि लिएर जानु मिल्दैन। ओके, 3 नम्बर जाउँ। 受験番号と名前を下の欄に受験票と同じように書いてください। So यहाँ तपाईँको चाहिँ एक्जामिनी रेजिस्ट्रेसन नम्बर भयो, त्यस तपाईँको चाहिँ नामहरू भयो। त्यो नाम चाहिँ तपाईँको चाहिँ जुन सुरुको टेस्ट भाउचर तपाईँले पाउनु भएको छ नि इमेलको मार्फत, जुन कलर प्रिन्ट गरेर ल्याउनु भएको छ, त्यसमा तपाईँको लेखिएको तपाईँको रेजिस्ट्रेसन नम्बर र नाम चाहिँ जस्ताको त्यस्तै तपाईँले चाहिँ लेख्नुपर्छ है तलको जुन कलममा। यसको थोरै अलिकति इक्जाम्पल दिनु पर्दाखेरि चाहिँ है, सो फर इक्जाम्पल तपाईँले चाहिँ नम्बरहरू लेख्दाखेरि है, यो अब ध्यान दिनुपर्छ। 1 लेख्दा हामी यसो लेख्थ्यौँ होइन, 4 यसो लेख्छौँ, 7 अनि सपोज 9। तपाईँले चाहिँ यसरी लेख्नुहुन्छ भने चाहिँ अब यो लेख्ने तरिका थोरै परिवर्तन गर्नु पऱ्यो है। 1 लेख्दा हामी सिधा 1 लेख्छौँ, 4 लेख्दाखेरि अब यसरी लेख्नु पऱ्यो, 7 लेख्दाखेरि हामी चाहिँ अब यो बिचको धर्को नतानिकन यसरी गर्नु पऱ्यो, र 9ले चाहिँ नेपाली 1 जस्तै गरेर लेख्न सक्छौँ है, सिधा गरेर, ठिक छ। यो चाहिँ तपाईँको चाहिँ अबदेखि है जापानको एक्जाम JLPT exam दिँदाखेरि चाहिँ यस्तो अङ्कहरूलाई धेरै चाहिँ प्राथमिकता दिइन्छ है। सो सपोज लियौँ अब यो रेजिस्ट्रेसन नम्बरमा यदि नम्बर भयो भने चाहिँ इक्जाम्पल है, Q Q नाना योङ इची साङ गो गो अब लेख्यौँ नि हाची भनेर लेख्यौँ है। सपोज एउटा रेजिस्ट्रेसन नम्बर चाहिँ एउटा यसो लेख्ने, सो सिम्पल तरिका लेख्ने है, सिम्पल तरिकाले लेख्ने यसरी। त्यसै गरी नाम लेख्दाखेरि है जस्तै एकदम सिम्पल तरिका लेख्नु पऱ्यो हामीले, जस्तै यसलाई म तामुरा सेन्से लेख्छु अब, T A M U R A Tamura sensei S S E N S E I है, तामुरा सेन्से, ठिक छ। एकदमै नर्मल तरिकाले है, एकदम सरल तरिकाले तपाईँले अल्फाबेट लेख्नुपर्छ। कसै कसैले अलिकति डिजाइन तरिकाले लेख्ने गर्छ है, जस्तै ई लेख्दाखेरि चाहिँ यसरी ई लेखिदियो होइन, ई यसरी डिजाइन तरिकाले लेखिदियो होइन, ई यसरी लेखिदियो, आई भनेर चाहिँ आई यसरी लेखिदियो, ठिक छ। यस्तो खालको त्यो डिजाइन खालको अक्षरहरू हामी चाहिँ लेख्नु मिलेन है। एकदम सिम्पल सरल अल्फाबेटमा हामी चाहिँ लेख्नुपर्ने हुन्छ है, ठिक छ। सो आफ्नो प्रवेश पत्रमा हैन, टेस्ट भाउचरमा जसरी लेखेको छ त्यही हिसाबले तपाईँ चाहिँ लेख्नु पर्यो। सो तपाईँको क्वेसन पेपरमा लेख्नुहुन्छ हैन, त्यसरी तपाईँको चाहिँ एन्सर सिटमा पनि त्यही हिसाबले लेख्नुपर्छ। यो तपाईँको चाहिँ एन्सर सिट भयो। एन्सर सिटमा पनि सेम त्यही तरिकाले तपाईँले यसमा चाहिँ तपाईँको रजिस्ट्रेसन नम्बरहरू भयो, नामहरू भयो हैन, अघि जस्तो जुन सिम्पल तरिका छ त्यो सिम्पल तरिकामा चाहिँ लेख्नुपर्ने हुन्छ। ओके, सो यो पछि अर्को 4 नम्बरमा जाउँ। この問題用紙は全部で14ページあります。सो यो क्वेसन पेपर चाहिँ सबै गरेर तपाईँको चाहिँ 14 पेज छ है। 5 नम्बरमा जाउँ। この問題用紙にメモを取ってもいいです。皆さんयो एकदमै इम्पोर्टेन्ट कुरा हो है। सो यसमा भनेको छ कि यो प्रश्नपत्रमा तपाईँले चाहिँ मेमोहरू यानि कि नोटहरू टिपे पनि हुन्छ भनिरहेको छ है। यही कुरालाई हामीले चाहिँ आज युज गरेर हामी आजको स्ट्राटेजीमा के कसरी गर्दाखेरि चाहिँ तपाईँले चाहिँ राम्ररी मार्क्स निकाल्न सक्छ यो चौखाको एक्जाममा भन्ने हामी चाहिँ यो कुरा चाहिँ अब डिस्क्रिप्सन तपाईँलाई आइडिया दिनेछ है त। ओके, सो यो क्वेसन तपाईँले लेखिसकेपछि अब सुरुमा तपाईँको एक्जाम सुरु हुनु अगावै सबै लेखेर तपाईँ चाहिँ रेडी भइराख्ने है। र जब तपाईँको चाहिँ अडियो बज्न थाल्छ मिनासान, सो अडियो बज्दाखेरि अब त्यहाँबाट हामी चाहिँ स्ट्राटेजी स्टार्ट हुन्छ है, स्ट्राटेजी स्टार्ट हुन्छ, आइडिया रणनीति चाहिँ स्टार्ट गर्छौँ हामी। ओके, हेर्नु है त। ओके, सो यो रहेको छ हाम्रो चाहिँ N3 को JLPT N3 को चाहिँ लिसनिङको चाहिँ स्ट्राटेजी है, आइडिया रहेको छ। ओके, सो हामी फर्स्टमा बुझ्नुपर्छ कि तपाईँको यो अडियो जुन तपाईँको चाहिँ जुन चाहिँ लिसनिङ सुरु हुने बित्तिकै ठ्याक्क तपाईँको एक्जाम सुरु भइहाल्ने होइन। सुरुमा तपाईँको कसो भइन्छ भने चाहिँ तपाईँको सुरुको 22 सेकेन्ड है, सुरुको 22 सेकेन्ड तपाईँले चाहिँ त्यो एक्जामको बारेमा निर्देशनहरू दिन थाल्छ हैन। यो एक्जाम यस्तो खालको हो हैन, यो एक्जाम N3 को हैन, JLPT N3 को हो, यदि प्रश्नपत्र पाएन भने हात उठाउनुहोस् हैन, आदि त्यो तपाईँको कुराहरू गरिरहेको हुन्छ है। सो अरू तपाईँको चाहिँ 22 सेकेन्डको भइदिन्छ है। सो सट्टै सुन्नु है त। सो फर्स्टमा
日本語能力試験聴解 N3。これから N3 の聴解試験を始めます。問題用紙にメモを取ってもいいです。問題用紙を開けてください。
Okay, सुन्नुभयो। सो यसमा तपाईँको अडियो फाइल अडियोले तपाईँको सुरुमा के भने मोन्दा योस्यो आखेते कुदासाई है। सो मोन्दा योस्यो आखेते कुदासाई भनेपछि मात्रै तपाईँले चाहिँ क्वेसन पेपर खोल्न मिल्छ है। त्यो अगावै तपाईँले क्वेसन खोल्नु मिल्यो भने तपाईँले चाहिँ नराम्रो भइन्छ, रेस्ट्रिक्टेड भइन्छ अघि भनेको जस्तै, ठिक छ। सो तपाईँले सुरुको 22 सेकेन्ड तपाईँले केही पनि नगरिकन तपाईँले चाहिँ जस्ता त्यस्तै बस्नु पर्यो है, 22 सेकेन्ड। सो मोन्दा योस्यो आखेते कुदासाई भनेपछि मात्रै तपाईँले सट्ट खोलिदिनु पर्यो। ओके, अब रह्यो अब हामी चाहिँ स्ट्राटेजी स्टार्ट भयो त, कसरी हामी चाहिँ आइडिया लगाउँछौँ भन्ने कुरा भयो। ओके, सो जब तपाईँको चाहिँ जुन 22 सेकेन्ड पछि तपाईँको मोन्दा योसियो आखेते कुदासाई भन्छ नि, यो भनेको तपाईँको लागि चाहिँ हरियो बत्ती बलेको है। अब तपाईँको चाहिँ स्टार्ट हुन थाल्ने। अब के गर्ने त भन्दाखेरि चाहिँ अब यसपछि है, यसपछि तपाईँको चाहिँ अब हेर्नु है, सुन्नुहोस् है।
問題用紙のページがないときは手を挙げてください。
है। सो यस्तै खालको तपाईँले विभिन्न इन्स्ट्रक्सन दिन थाल्छ होइन, तपाईँ स्पष्टीकरण यसो यसो हो भन्ने कुरा गर्ने गर्छ। सो त्यो कुरा हामी चाहिँ सुनिराख्न केही पनि जरुरत छैन। त्यो सबै बज्दै बज्ने क्रम जस्तै तपाईँको एक्चुअल एक्जाम भनेको त मोन्दाई इचीबाट स्टार्ट हो नि त, क्वेसन 1 को चाहिँ 1 नम्बरबाट स्टार्ट हुने हो नि त। त्यो टाइमसम्ममा तपाईँले चाहिँ 2 मिनट 15 सेकेन्ड जति मिनट 2 मिनट 15 सेकेन्ड जति तपाईँको चाहिँ त्यो एक्जाम्पलहरू भनेको भने होइन, विभिन्न कुरा एक्जाम्पल भन्दै तपाईँको एक्सप्लेनेसन दिइरहेको हुन्छ। त्यो टाइम हामीले चाहिँ त्यसै सुनेर त्यो एक्जाम्पल सुनेर बस्ने चाहिँ होइन। त्यो टाइम हामी के गर्छौँ भन्दाखेरि है, जब त्यो तपाईँको मोन्दा योसी आखिर कुदासाई भन्ने निर्देशन पाउनुभयो नि, त्यो पाउने बित्तिकै बिस्तारै पेजेसहरू पल्टाउँदै होइन, बिस्तारै पेजेसहरू पल्टाउने यो मोन्दाई है, यो रे एक्जाम्पलहरू हेर्नु पनि के जरुरत छैन। सो त्यो टाइममा 2 मिनट 15 सेकेन्डको टाइममा तपाईँले के गर्ने भन्दाखेरि चाहिँ जुन प्रश्नहरू छ नि भन्दा यो पिक्चर जुन तपाईँको चाहिँ लिसनिङको लागि आएको जुन पिक्चरहरू हुन्छ नि, यो पिक्चरहरू हेरेर यो अक्षर यो चित्रहरू हेरेर यो चित्रमा सम्भावित प्रश्न के सोध्न सकिन्छ भनेर तपाईँले चाहिँ अनुमान लगाउने है। यसमा चारवटा पिक्चर छन् होइन, यसमा फेरि आ उ ए यस लेखेको छ है। सो भनेको दुईवटा हुनसक्छ, योमा दुईवटा चाहिँ सेलेक्ट हुन्छ भन्ने कुरा थाहा भयो यसबाट। ए यसमा यो क्वेसन सोध्न, यसमा चाहिँ अब बुझ्दाखेरि चाहिँ अब यसमा केटा मान्छे छ, उसले चाहिँ कुन चाहिँ काम गर्छ भन्नु, सुरुमा कुन चाहिँ काम गर्छ होला भन्छ अथवा कुन र कुन काम गर्छ होला भन्छ तपाईँले अनुमान लगाउन सकिन्छ है। सो पिक्चर हेरेर तपाईँ चाहिँ अनुमान लगाउने के क्वेसन हुन्छ भनेर। सो फटाफट बिस्तारै पेजहरू पल्टाउँदै हैन, सो यो यो प्रश्नमा चाहिँ कस्तो खालको चाहिँ भनौँ, यो क्वेसनमा कस्तो खालको चाहिँ प्रश्न सोध्न सक्छ भनेर अनुमान लगाउने है। अब 2 नम्बर हेर्दा चाहिँ अब यहाँ सुयोबी मोक्योबी किन्योबी त यहाँ बारको कुरा लेखाएको छ नि होइन। सो मेबी कुन बार भेट्न जान्छ भन्छ होला कि होइन, कुन बार चाहिँ अब काम छ भन्ला कि भन्ने कुरा अनुमान लगाउन सकिन्छ। त्यो 3 नम्बरमा हेर्ने साङ्कास्या ओ खाकुनिङ सुरु, मिसेनी देङवा सुरु, मेरो खाकुनिङ सुरु होइन, नाइयो कि मेरो मेबी यसमा चाहिँ फर्स्टमा के गर्छ भन्ने भन्ने हुन सक्ला नि, यो मान्छेले फर्स्टमा के गर्छ भन्न सक्ने होला होइन। 4 नम्बरमा अब होइन विभिन्न कुराहरू छन्, यो हेरेर सेमिनानी मौसिकोमु तेस्तो ओ उखेरु खेइजी बाङ ओ मिरु हेतो साङ्खाही ओ फुरिकोमु होइन। अब यसमा चाहिँ कुन चाहिँ काम फर्स्टमा गर्छ होला होइन, त्यो चाहिँ हेरेर चाहिँ यसमा सेमिनारमा जाने हुन्छ कि टेस्ट लिने हुन्छ कि होइन, यो खेइजी बाङ्गो मिरु तपाईँको चाहिँ नोटिस बोर्डहरू हेर्ने हुन्छ कि साङ्खा हिवाहरू तपाईँको पार्टिसिपेसन फी पे हुन्छ, मेबी यसले सुरुमा के गर्छ भन्ने होला होइन। यसरी तपाईँले चाहिँ खरेर तपाईँले पिक्चर हेर्नु यो के अरे पढ्नु भएर तपाईँले यो क्वेसनबाट चाहिँ यो प्रश्नबाट चाहिँ के चाहिँ अब भनौँ कस्तो खालको चाहिँ क्वेसन सोध्न सक्ला भन्छ अनुमान लगाउँदै लगाउँदै जाने है। र सुरुको मिनासाङ तपाईँको मोन्दाई इची भनेको है। सो जुन मोन्दाई इची रहेको छ, मोन्दाई इची तपाईँको चाहिँ टोटल 6वटा क्वेसन हुन्छ है। सो 6वटा क्वेसन चाहिँ तपाईँ 2 मिनट 15 सेकेन्डभित्र है, 2 मिनट 15 सेकेन्डभित्र सबै पढेर चाहिँ पढ्नु भएर यो प्रश्नलाई चाहिँ यो जुन तपाईँको अप्सन दिएको छ यो अप्सनबाट चाहिँ के कसो चाहिँ क्वेसन सोध्न सकिला भनेर चाहिँ अनुमान लगाउने है। सो अनुमान लगाउँदै लगाउँदै जाने र फेरि तपाईँको धेरै टाइम लाग्छ। सो लगाउँदै जाने क्रममा है अर्को तपाईँको चाहिँ यदि त्यो अनुमान लगाउने क्रममा चाहिँ होइन कहिले तपाईँको चाहिँ यो क्वेसन्सहरूमा कहिलेकाहीँ डेटको कुरा पनि आउन सक्छ, प्राइसको कुरा पनि आउन सक्छ है। सो मेरो एक्सपिरियन्समा तपाईँले चाहिँ यदि डेटहरू आएको छ भने डेटलाई चाहिँ उच्चारण गर्ने। फर इक्जाम्पल आजको हाम्रो फर इक्जाम्पल डेट, एक्जाम्पल डेटमा है, जस्तै सिचिगात्सु होइन चुइताची होइन, त्यसरी डेट राख्न सक्यो है। सो त्यसले चाहिँ उच्चारण गर्ने, डेटहरू छ भने उच्चारण गर्ने, प्राइस छ भने प्राइस पनि उच्चारण गर्ने, जस्तै सानजेन छ भने रोकुसेन छ भने रोप्याकु छ भने याकु गोजु एन छ भने त्यो पनि उच्चारण गर्ने, मनमा सानो सानो स्वरले चाहिँ उच्चारण गर्ने अथवा मनमा उच्चारण गर्दा पनि हुन्छ है। सो त्यही कुरा पछि चाहिँ एक्जाममा ठ्याक्क पछि लिसनिङ सुन्दाखेरि ए यो मैले पहिले अघि सुनेको थिएँ नि भनेर ठ्याक्क तपाईँले चाहिँ गेस गर्न सक्नुहुन्छ। ओके, सो त्यसरी तपाईँले चाहिँ 2 मिनट 15 सेकेन्ड चाहिँ त्यसरी युज गर्ने। अब त्यसपछि मिनासँग तपाईँले गरिरहेको टाइममा त्यसपछि भन्छ नि अब मोन्दाई इची ठ्याक्क एक्जाम सुरु नगरेर के भन्छ देवा हाजिमेमास भन्छ है। सो जब तपाईँले देवा हाजिमेमास सुन्ने बित्तिकै तपाईँ चाहिँ ए देवा हाजिमे भनेपछि अब चाहिँ एक्चुअल क्वेसन सुरु हुन लाग्यो भने ठ्याक्कै तपाईँ चाहिँ अब 1 नम्बरको क्वेसनमा तपाईँ ब्याक हुनुहुन्छ है। सो यसरी तपाईँले चाहिँ 1 नम्बरको क्वेसन तपाईँले चाहिँ ब्याक हुने यसरी चाहिँ, ठिक छ, 1 नम्बर क्वेसन ब्याक हुने। सो अब यो थोरै एउटा चाहिँ आइडिया लियो भने त कसरी यसलाई चाहिँ सल्भ गर्ने भन्ने कुराहरू भयो। ओके, सो क्वेसन अब चाहिँ तपाईँको स्टार्ट हुने टाइममा है, जब तपाईँको चाहिँ एक्जाम स्टार्ट हुन्छ, अब मेन कुरा अब स्टार्ट भयो है त। अब फर्स्ट अफ अल मिनासँग क्वेसन्स लिसनिङको लागि एकदमै इम्पोर्टेन्ट हो। तपाईँले चाहिँ क्वेसन्सहरू मजाले सुन्नुपर्छ मिनासँग है। र क्वेसन सुनिसकेपछि क्वेसनको हिन्टहरू तपाईँले चाहिँ क्वेसन पेपरमै लेख्नु मिल्छ। मिनासँग अघि भनेको थियो तपाईँको चाहिँ मोन्दा युसी यानि कि क्वेसन पेपरमा तपाईँले मेमो टिप्नु पाइन्छ भने सुरुमा तपाईँले निर्देशन दिएको थियो नि, लेखेको थियो नि त्यहाँ होइन, हामी पढेको है। त्यो कारणले गर्दाखेरि तपाईँले चाहिँ क्वेसन पेपरमै तपाईँले चाहिँ हिन्टहरू लेख्न सक्नुहुन्छ है। ओके, सो हामी क्वेसन पेपरमा चाहिँ हिन्टहरू लेख्छौँ अथवा क्वेसन नै हामी चाहिँ लेख्छौँ है। त्यो चाहिँ हामी चाहिँ थोरै आइडिया युज गरेर चाहिँ गर्छौँ। सो फर्स्ट अफ अल तपाईँले चाहिँ के लेख्नुपर्छ भन्दा चाहिँ जस्तै त्यो कन्भर्सेसन चाहिँ कतातिर चाहिँ भइरहेको हो र त्यसको ब्याकग्राउन्ड चाहिँ लेख्नुपर्छ। जस्तै त्यो कन्भर्सेसन चाहिँ स्कुलमा भइरहेको कि होइन, रेस्टुरेन्ट भएको कि, स्टेसन भएको कि, ब्याङ्कमा भएको कि आदि अझै कुनै ठाउँमा भएको छ भने फर्स्टमा तपाईँले ब्याकग्राउन्ड यो कता कन्भर्सेसन भइरहेको छ र है। सो तपाईँले यदि त्यहाँ कन्भर्सेसनमा स्कुल भनेर लेखेको छ, स्कुल भने गाक्को देखाना स्टेमास भनेर स्कुल ठ्याक्क लेखिदिने। सो तपाईँको माइन्डमा आउँछ कि ए यो चाहिँ स्कुलमा कन्भर्सेसन भइरहेको रहेछ है। सो भनेपछि तपाईँको माइन्डमा ए स्कुलसँग सम्बन्धित रहेछ भनेपछि स्कुलको तपाईँको होइन क्लासको कुरा हुनसक्छ, होमवर्कको कुरा हुनसक्छ। तपाईँको माइन्ड चाहिँ ए यसमा चाहिँ यो स्कुल सम्बन्धी चाहिँ के कन्भर्सेसन हुन्छ होला, पढाइ सम्बन्धी कन्भर्सेसन हुन्छ होला, तपाईँ माइन्डमा लिन सक्नुहुन्छ है। रेस्टुरेन्ट भयो तपाईँको चाहिँ अर्डरको कुरा हुनसक्छ होइन, विभिन्न तपाईँको खानाको कुरा हुनसक्छ, ए मेबी त खानाको बारेमा कुरा गर्छ होला भन्ने आदि तपाईँले चाहिँ आइडिया लिन सक्नुहुन्छ। सो त्यसरी तपाईँले ब्याकग्राउन्ड लेख्नु भयो, ब्याकग्राउन्डको बारेमा सर्ट एउटा चाहिँ हिन्ट लेख्नुभयो भने चाहिँ तपाईँलाई सजिलो भइन्छ है। ओके, त्यसपछि अर्को एकदम मुख्य ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ किवर्ड्सहरू लेख, क्वेसनको किवर्ड्सहरू लेख्दाखेरि तपाईँको चाहिँ जस्तै तपाईँको चाहिँ जस्तै त्यहाँ ओतोको हितो त ओन्नान हितो गाना तेमास भन्न सक्ला, सेन्सेका गाक्से होइन, हाहा चिची अथवा जुनै पनि तपाईँको भन्न सक्छ। सो हरेक क्यारेक्टरलाई चाहिँ एउटा चाहिँ उनीहरूलाई एउटा किवर्ड दिने। जस्तै मैले बोयको लागि चाहिँ मैले बी भने होइन, गर्लको लागि जी छ, टिचरको लागि टी होइन, स्टुडेन्टको लागि एस, फादरको लागि एफ, मदरको लागि एम, टिचरलाई पी, फर्स्टलाई वान एसटी मात्र लेखेँ मैले।
बिफोरलाई इङ्ग्लिसको बी र फोर मात्र लेखेँ, आफ्टरलाई एएफटी मात्रै गरेँ, पछि भन्यो भने हामी आफ्टर एएफटी मात्र लेख्नु भयो। वाटले तपाईँले क्वेसन मार्क मात्रै दियो भने नान देशका भनेको तपाईँले क्वेसन मार्क गरेर मात्रै लेखे पुग्यो है। कोरेकारा छन्, अब यो इङ्ग्लिस मात्र नभएर तपाईँले चाहिँ नेपाली पनि कहिले कहिले मैले नेपाली लेख्न फास्ट छ भने कोरेकारा छ भने अबबाट भनेर लेख्न सक्यो। Which छ भने होइन कुन, वेन छ भने कहिले आदि आदि तपाईँले चाहिँ यो किवर्डहरू लेखेर चाहिँ क्वेसन चाहिँ तपाईँले हिन्ट चाहिँ लेख्न सक्नुहुन्छ है। त्यसै गरी अर्को कुरा चाहिँ छुटेको कुरा चाहिँ तपाईँको यो कन्भर्सेसनमा को को कुरा गर्दैछ त, बोय छ भने बी, गर्ल छ भने जी होइन। सो त्यो भयो कि तपाईँको दुईजनाको मात्रै कन्भर्सेसन तपाईँको ध्यान गइन्छ कि तिन चारजना अर्को चाहिँ तपाईँले चाहिँ नहेर्नुहुन्छ। सो कन्भर्सेसनमा को को कुरा गर्दैछ भन्ने कुरा त्यो पनि तपाईँले चाहिँ लेख्नुपर्ने हुन्छ है। सो एउटा फर्स्टको एउटा हामी यसलाई सुनेर हेरौँ है त, कसरी चाहिँ गर्ने भन्ने कुरा। ओके, सो म एउटा फर्स्टको भिडियो चाहिँ म फर्स्टको अडियो चाहिँ म प्ले गर्न गइरहेको छु, सुन्नुलाई है त।
地の例のところを
話しています。話してい
地の例のところを見てください。
अब सुन्नुलाई है।
最も良いものは1番ですから。答えはこのように書きます。
ओके,
では、始めます。
सुन्नुभयो, देवाजी मेमास भन्ने बित्तिकै इचिबाङमा गइहालेँ। अब म यता किवर्ड लेख्ने तरिका तपाईँलाई अहिले सिकाउँछु है त।
1番、
電話で妻と夫が話しています。夫はこれから何をしますか？
もしもし、今用事が終わったから帰ろうと思って駅に来たんだけど、電車が動いてなくって。
え、本当？
うん、少し帰る時間が遅くなっちゃうと思う。そろそろ暗くなるし、洗濯物取り込んどいてくれる？
わかった。
それから、もうすぐ荷物が届くことになってるから、受け取っといて。
ああ、それさっき届いたよ。晩ご飯どうする？作っておこうか。
ありがとう。それは大丈夫。何かすぐ食べられるものを買って帰るから。それより、庭の花に水やっといてもらえない？いろいろ頼んで悪いんだけど。
わかった。
夫はこれから何をしますか？
ओके, सो अहिले भर्खर हामीले भिडियो सुन्यौँ, ए सरी अडियो सुन्यौँ है। सो अडियोमा तपाईँको चाहिँ एज अ मैले त्यहाँ हिन्ट लेखेको थिएँ होइन। सो फर्स्ट अफ अल यो अडियो चाहिँ कहाँ भइरहेको रहेछ भने चाहिँ यो तपाईँको यो फोनमा कुरा भइरहेको रहेछ, फोनमा कुरा भइरहेको रहेछ नि फोनमा। सो मैले त तपाईँको टाइटलमा के लेखेँ, फोन भनेर लेखेँ। यसमा तपाईँको चाहिँ हस्बेन्ड र वाइफ कुरा गर्दो रहेछ। यसमा हस्बेन्डलाई मैले एच राखेँ अनि वाइफलाई डबल डब्लु राखेँ है। सो यसमा प्रश्न चाहिँ क्वेसन चाहिँ के हो भने चाहिँ एच फर हस्बेन्ड, हस्बेन्डले अबबाट के गर्छ, कोरेकारा नानी सिमासका भनेर नोट लेखेँ है। सो मेरो त कन्भर्सेसनभरि नै तपाईँको दिमागमा के गयो, हस्बेन्डले अबबाट के गर्छ। सो तपाईँको कन्भर्सेसनभरि ए अब वाइफले नभएर हस्बेन्डले चाहिँ अबबाट के गर्छ भन्ने तपाईँको चाहिँ माइन्डमा फोकस भइराख्यो, राइट। सो मैले यसरी हेर्दै जाने क्रममा चाहिँ अब उसले चाहिँ कन्भर्सेसन गर्ने क्रममा चाहिँ होइन अब लुगा सुकाऊ भन्ने कुरा गर्यो, अर्को चाहिँ यो सामान आउँछ सामान ल्याऊ भन्दा चाहिँ मैले अलरेडी लिइसकेँ भन्ने कुरा गर्यो। सो चाहिँ अबबाट गर्ने पर्ने कुरा होइन, यो चाहिँ गरिसकेको कुरा रहेछ। अनि खाना चाहिँ के गर्ने भनेर चाहिँ अब खाना पकाउने हो र भने होइन, म बाहिरबाट चाहिँ होइन छिट्टै खाना मिल्ने चाहिँ लिएर आउँछु भनेको छ होइन, रेडिमेड चाहिँ लिएर आउँछु भनेर खाना पकाउनु परेन। लास्टमा चाहिँ फुलमा चाहिँ के अरे पानी राख्ने काम गर्नुहोस् न भनेर भन्ने कुरा गरेको छ है। सो अब उसले गर्नुपर्ने काम के के रहेछ, एउटा चाहिँ लुगा सुकाउने, लुगा निकाल्ने काम भयो, सुकेको लुगा निकाल्ने, अर्को तपाईँको चाहिँ पानी हाल्ने काम भयो है। सो यो भनेपछि तपाईँको चाहिँ करेक्ट एन्सर चाहिँ तपाईँको आर र ई भएको चाहिँ अप्सन हुन्छ, यानि कि तपाईँको चाहिँ 2 नम्बर एन्सर हुन्छ, आर सरी आर ए भएको होइन है, 2 नम्बर तपाईँको चाहिँ करेक्ट भयो, ठिक छ। सो यसरी तपाईँको चाहिँ यो हिन्टले गर्दा तपाईँ चाहिँ गर्न सहज भइदिन्छ है। त्यसै गरी अर्को क्वेसन सट्ट हेरौँ है त, थोरै जुम गरेँ मैले। ओके, सो यसमा तपाईँको चाहिँ बारको बारेमा लेखेको रहेछ होइन, कुन बारमा हो भन्ने लेखेको रहेछ होइन। सो एकचोटि यो भिडियो यो अडियो चाहिँ हामी सुनौँ। ओके, निबाङको लागि है। सो यसको पनि मैले हिन्ट लेख्छु है त, कसरी लेख्ने म तपाईँलाई अहिले सिकाउँछु।
2番。
クリーニング屋で女の人と店員が話しています。女の人はワンピースをいつ取りに来ますか？
すみません。このワンピースお願いします。いつできますか？
今日は水曜日ですね。土曜日にお渡しできます。
そうですか。その日に結婚式があるんで、その前日までには取りに来たいんですが。
急ぐようでしたら500円高くなってしまいますが、預かった翌日にできるコースもありますので。
そちらにしていただけないでしょうか。
わかりました。
あ、申し訳ありません。明日は定休日なので。
じゃあ、その次の日ですね。
はい、よろしくお願いします。
女の人はワンピースをいつ取りに来ますか？
ओके, सो यसमा मैले आइडिया दिएँ भने फर्स्ट अफ अल यो कन्भर्सेसन कता भएको रहेछ, क्लिनिङको या भनेको छ नि। सो क्लिनिङ या भनेको तपाईँको चाहिँ ड्राई क्लिनिङ पसल भयो, यसलाई मैले सपको रूपमा राख्दै कता कन्भर्सेसन भएको भन्ने कुरा है। त्यसमा तपाईँको चाहिँ को को कन्भर्सेसन छ भने चाहिँ यो चाहिँ केटी मान्छे र अर्को सपकिपरलाई मैले सप मात्रै लेखेँ है। सो दुईजनाको बारेमा कुराहरू हुँदो रहेछ। सो यसमा क्वेसनको के चाहिँ टार्गेट हो भने चाहिँ गर्ल यानि कि केटी मान्छे चाहिँ कहिले लिन जान्छ भन्ने कुरा भयो है। सो केटी मान्छे चाहिँ कहिलेतिर लिन जान्छ भन्ने कुरा चाहिँ मेन यसको चाहिँ मुद्दा टार्गेट भयो। ओके, सो यसमा एउटा चाहिँ अब केटी मान्छे के आफ्नो होइन ड्राई क्लिनमा लुगा धुनलाई अथवा के गर्नलाई दिएको हुनसक्छ। सो यसमा फर्स्टमा चाहिँ भनिरहेको छ कि अब सुयो विदेश होइन, आज चाहिँ बुधबार भयो नि है। सो सकिने चाहिँ शनिबार मात्रै हो भन्ने कुरा गर्यो होइन। कहिलेतिर सकिन्छ, आज दिएको छ कहिले सकिन्छ भन्दा चाहिँ उसले पसलेले चाहिँ शनिबार मात्र सकिन्छ भने, ओहो शनिबार त मेन होइन त्यो विवाह समारोह भएको के समारोह भएको टाइम हो, यसमा त सकिँदैन, त्योभन्दा एक दिन अगाडि गर्न मिल्दैन र भन्ने पनि कुरा गर्यो होइन। अनि उसले चाहिँ पसलेले के भन्यो, यदि तपाईँले चाहिँ 500 रुपियाँ चाहिँ होइन बुझाउनु भयो भने हामीले त्यो जुन सामान जुन तपाईँको चाहिँ अब लन्ड्रीको सामान पाएको होइन, लुगा जुन धुने सामान पाएको छ त्यो तपाईँको चाहिँ अर्को दिनसम्ममा गर्न सक्छौँ भन्ने कुरा गर्यो क्या। ए त्यसो भए हुन्छ नि त भन्नु, म एक्स्ट्रा 500 तिर्न तयार छु नि त भन्ने कुरा गर्यो। तर के पसले पछि के भन्यो, सरी यो के अरे यो मोकुयोबी बिहिबार चाहिँ हाम्रो चाहिँ तेक्युबी यानि कि तपाईँको चाहिँ होलिडे भएको कारणले गर्दा त्यसको अर्को दिन गरौँ न भन्ने कुरा गर्यो नि, भनेको चाहिँ शुक्रबार हुन गयो। त्यसको गरेको एन्सर चाहिँ सामबाङ हुन जान्छ, ठिक छ। सो यसरी हामीले चाहिँ केटी कहिले यो गर्लले चाहिँ कहिले लिन जान्छ भन्ने जुन तपाईँको चाहिँ मेन टार्गेट थाहा भइसकेपछि तपाईँले चाहिँ कहिले केटी मान्छेले चाहिँ कहिले लिन जान्छ भने तपाईँको त्यसमा मात्रै फोकस भइराख्यो कि, त्यसै गर्दा तपाईँले चाहिँ यसले चाहिँ मजाले सल्भ गर्न सक्नुभयो। यसको करेक्ट एन्सर चाहिँ सामबाङ हुन्छ है मिनासान। सो यसरी हामीले चाहिँ मोन्दाई इचीको लागि चाहिँ सबै यसरी नै सल्भ गर्ने हुन्छ। सो सब सुरुमा तपाईँले चाहिँ लेख्नु पर्यो कुन ठाउँमा काम कुन ठाउँमा चाहिँ कुरा भइरहेको होइन, त्यसै गरी तपाईँको चाहिँ कुन ठाउँमा चाहिँ कुरा भइरहेको हो होइन, अनि को को कुरा को को छ यसमा होइन, केटी मान्छे पसले, अनि क्वेसनमा चाहिँ कहिले लिन जान्छ भन्ने यस्तो किवर्डहरू लेखेर तपाईँ चाहिँ यो क्वेसन मोन्दाई चाहिँ तपाईँले चाहिँ सल्भ गर्न सक्नुहुन्छ है। सो यसरी तपाईँले चाहिँ मोन्दाई साङ योङहरू पनि त्यसरी चाहिँ गर्दै जाने। सो टोटल तपाईँको चाहिँ 6वटा क्वेसन हुन्छ यो मोन्दाई इचीमा। सो मोन्दाई इचीको क्वेसन चाहिँ त्यसरी तपाईँले सल्भ गर्दै जाने। ओके, यो चाहिँ मोन्दाई इचीको स्ट्राटेजी भयो है। अब रह्यो मोन्दाई टू। मोन्दाई टू चाहिँ कसरी गर्ने त भन्ने कुरा अब हामी हेरौँ है त है। सो मोन्दाई टू पनि मिनासान मोन्दाई इची जस्तै तपाईँको चाहिँ ठ्याक्क अडियो बज्ने बित्तिकै तपाईँको ठ्याक्क क्वेसन स्टार्ट हुने चाहिँ होइन है, ठ्याक्क क्वेसन चाहिँ स्टार्ट हुने चाहिँ होइन तपाईँको चाहिँ है। सो त्यो कारणले गर्दा तपाईँको चाहिँ मोन्दाई निको टाइममा चाहिँ मोन्दाई निको टाइममा तपाईँको चाहिँ भनौँ यो जुन अघि एक्सप्लेनेसन बजे जस्तै मोन्दाई निको लागि पनि तपाईँको चाहिँ 2 मिनट 25 सेकेन्ड जति तपाईँको चाहिँ एक्सप्लेनेसनहरू दिइरहेको हुन्छ, तपाईँको निर्देशन दिइरहेको छ। यो मोन्दाई टू यसरी गर्ने, मोन्दाई टूको एक्जाम्पलहरू यसो यसो हो, अझ यो तपाईँको एक्जाम्पल सेन्टेन्स पनि बजिरहेको हुन्छ होइन। सो तपाईँको त 2 मिनट 25 सेकेन्ड तपाईँको त्यसै एक्जाम्पल मात्रै बच्छ, तर हामी त्यो 2 मिनट 25 सेकेन्ड चाहिँ त्यसै त्यो इन्स्ट्रक्सन सुनेर चाहिँ बस्ने होइन। यो 2 मिनट 25 सेकेन्डको टाइम चाहिँ हामी चाहिँ क्वेसनहरू पढ्नको लागि चाहिँ हामी खर्चिन्छौँ है। सो 2 मिनट 25 सेकेन्ड तपाईँले चाहिँ खर्चिन्छ। सो मोन्दाई टूमा तपाईँ चाहिँ टोटल 6वटा क्वेसन हुन्छ। 6वटा क्वेसन चाहिँ 2 मिनट 25 सेकेन्डभित्र तपाईँले चाहिँ पढेर त्यो क्वेसनबाट चाहिँ सम्भावित प्रश्न के सोध्न सकिन्छ भनेर तपाईँले चाहिँ अनुमान लाउँदै लाउँदै जाने है। सो तपाईँको चाहिँ अब त्यहाँ प्ले हुने बित्तिकै मोन्दाई नि भनेर प्ले हुने बित्तिकै त्यसपछि थर थर तपाईँले चाहिँ अब यो रे एक्जाम्पल हेर्ने तपाईँको चाहिँ टाइमै भएन, यो हेर्दै नहेर्ने, अनि मोन्दाई टूको वानमा जाँदै होइन। सो किनी इत्ता नोगा नकात्ताकारा होइन, इमासुगु खाउ हिचोगा नाकुनात्ताकारा नेदाङ्गा ताकाकात्ताकारा होइन, ओत्तो तो इस्युनी एराबी ताकात्ताकारा होइन। यो भने के होला, किनी इत्ता नोगा नकात्ताकारा भनेको मन परेको थिएन, त्यसैले इमासुगु खाउ हिचोगा नकात्ताकारा अहिले छिट्टै किन्ने अवस्था आवश्यक नभएको कारणले, नेदाङ्गा ताकाकात्ताकारा महँगो भएको कारणले, ओत्तो तो इस्युनी एराबी ताकात्ताकारा हस्बेन्डसँगै छान्न चाहेको कारणले, ए मेबी यसमा के सामान किन्ने कुरा गर्दैछ जस्तो लाग्यो भन्ने अनुमान लगाउने। अब यस्तै सन्दर्भमा क्वेसन सोध्छ होला। त्यो नम्बरमा तोसियो तोत्ते कारण सेखाचुनो तामे, ए लाइफ उमेर बढिसकेपछिको लाइफको लागि होइन, इयो खाउ तामे घर किन्नको लागि, खाइगारियोको सुरु तामे के अरे यो विदेश भ्रमणको लागि, रिउगाको सुरु तामे भनेको त्यो के अरे के भन्छ अरे भनेर चाहिँ अनुमान लगाउँदै, ए यो त विदेशमा पढ्नको जानको लागि, ए मेबी यहाँ चाहिँ के को लागि चाहिँ अब मेबी के काम गर्छौ अथवा पैसा के को लागि भन्नु हुनसक्छ है भने त्यसो अनुमान लाउँदै लाउँदै तपाईँले चाहिँ 3, 4, 5 होइन 6वटा 6 क्वेसनमा सबै तपाईँले प्रश्नहरू पढ्दै है तपाईँले चाहिँ यसमा यो प्रश्नमा चाहिँ यो क्वेसन चाहिँ सोध्न सक्ला है भनेर अनुमान लाउँदै गर्ने है। सो तपाईँले 6 नम्बरको प्रश्नसम्ममा 2 मिनट 25 सेकेन्डभित्र छिटो छिटो पढेर तपाईँले चाहिँ यस्तो प्रश्न सोध्न सक्ला है भनेर अनुमान लाउँदै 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 जाने है। सो यसरी तपाईँले जाने र यसमा पनि पछि गएर तपाईँको चाहिँ देवा हाजिमेमास भनेर भन्छ, त्यो भनेपछि फेरि इच इन वान नम्बर तपाईँ चाहिँ ब्याक भएर चाहिँ ए क्वेसन के भन्नु लागेको रहेछ, अब चाहिँ स्टार्ट भयो है भनेर तपाईँले ठ्याक्क तपाईँ स्ट्यान्ड भयो भने। सो यसमा पनि सेम तपाईँको चाहिँ अघिको जस्तै स्ट्राटेजीमा हामीले भने जस्तै होइन तपाईँले चाहिँ यस्तै भनौँ यही आइडिया बोय गर्लहरू युज गरेर तपाईँले चाहिँ नोटहरू हिन्टहरू टिप्न सक्नुहुन्छ है। ओके, एउटा सानो इक्जाम्पल अब हामी हेर्छौँ है त, मोन्दाई निको लागि मोन्दाई नि कसरी गर्ने त भनेर हेर्छौँ है त। ओके, सो मोन्दाई निको नि सुरुमा इन्स्ट्रक्सनहरू बज्न थाल्छ।
問題2。問題2では、まず質問を聞いてください。
ठिक छ,
その後、問題用紙を見てください。読む時間があります。
Very good. Okay, so मोन्दाई टूको अर्को विशेषता भनेको नि मोन्दाई टू तपाईँहरूले चाहिँ एकदम मजाले गर्न सक्ने अर्को आइडिया के हो भन्दाखेरि चाहिँ तपाईँले थोरै भन्ने विशेषमा यसमा तपाईँको चाहिँ प्रश्न पढ्ने चाहिँ समय दिएको हुन्छ है। फेरि तपाईँले चाहिँ प्रश्न पढ्ने समय दिएको हुन्छ। प्रश्न पढ्नको लागि चाहिँ तपाईँले चाहिँ 20 सेकेन्डको समय दिएको हुन्छ है, 20 सेकेन्डको समय दिएको हुन्छ। सो हामी सुरुमा स्ट्राटेजी के गर्यौँ भने जुन सुरुमा रहेको तपाईँको चाहिँ 2 मिनट 25 सेकेन्ड छ, 2 मिनट 25 सेकेन्ड त हामीले सबै 1 नम्बरदेखि 6 नम्बरसम्म सबै प्रश्नहरू चाहिँ पढ्नलाई हामीले खर्च्यौँ होइन, त्यो 2 मिनट 25 सेकेन्ड। सो सुरुमा एकखेप सरर तपाईँले चाहिँ पढ्न भ्याउनु भयो, पछि देवा हाजिमेमास भने तपाईँले चाहिँ फेरि मोन्दा इचीमा रिटर्न हुनुभयो है। सो मोन्दा इचीमा रिटर्न भइसकेपछि त्यसबाट प्रश्न सोधिन्छ, त्यो प्रश्न सोधेको अझ तपाईँलाई पढ्न एक्स्ट्रा तपाईँले चाहिँ 20 सेकेन्ड दिने गर्छ। 20 सेकेन्ड भनेको सेम प्रश्न तपाईँले चाहिँ दोबारा यानि कि दुईचोटि तपाईँले चाहिँ पढ्ने मौका पाउनुभयो, राइट। सो सुरुमा तपाईँले क्वेसन नबुझे पनि सेकेन्ड टाइम पढेर ए यसले यो भन्न लागेको रहेछ भन्ने तपाईँको चाहिँ अझ मजाले चाहिँ बुझ्ने मौका पाउनुहुन्छ है। सो त्यही कारण तपाईँले दुईचोटि पढ्ने तपाईँको चाहिँ मौका पाउनुहुन्छ है, ठिक छ। सो यसरी तपाईँले चाहिँ 20 सेकेन्ड त्यसरी युज गर्न सक्नुहुन्छ है। सो let's see एउटा मोन्दा इची हामी फर्स्टमा ट्राई गरौँ है त।
お弁当。では、始めます。
सुन्नुभयो। सो मोन्दाई निमा पनि देवा हाजिमेमास भनेर सुन्ने बित्तिकै अनि मोन्दाई इचीमा ठ्याक्क तपाईँ चाहिँ रिटर्न भइदिने है। ओके, अब हामी यसमा चाहिँ कसरी चाहिँ अब हामी किन यो 2 मिनट तपाईँको चाहिँ 2 मिनट 25 सेकेन्डको टाइम युज गरेर त हामीले पढिसकेका छौँ, अलरेडी पढिसकेका छौँ। अब देवाजीमेमास अनि फर्स्टमा हामी चाहिँ क्वेसन चाहिँ अघि जस्तै हिन्ट लेख्नु पऱ्यो है, अघि चाहिँ हिन्ट लेख्नु पऱ्यो र त्यसपछि तपाईँको चाहिँ जुन 20 सेकेन्ड बाँकी रहेको छ त्यसलाई फेरि हामी चाहिँ यो क्वेसन पढ्नलाई हामी त्यो टाइम फेरि 20 सेकेन्ड फेरि खर्च गर्न सक्छौँ यसमै है। सो म अहिले यो मोन्दाई गरेर देखाउँछु। ओके, स्टार्ट भयो है।
1番、
うちで夫と妻が話しています。妻はどうして昨日新しい掃除機を買いませんでしたか？
ओके, सो मैले क्वेसन लेखेँ।
昨日掃除機の調子が悪いから新しいの買いに行くって言ってたけど、どうした？なんか広告見て気に入ったのがあったんだろ？
あのね、今まで使ってたあの掃除機、壊れたと思ってたんだけど、また動くようになったの。
え？
あの広告で見てた掃除機、値段もそんなに高くなかったし、もうそれを買おうって決めてたんだけど、まだ動くんだったら買わなくてもいいと思ってやめたんだ。
そっか。だけどすぐ壊れるんじゃない？僕明日休みだし、一緒に買いに行こうか。
いいよ。壊れたらその時は一緒に新しいの見に行こう。
妻はどうして昨日新しい掃除機を買いませんでしたか？
ओके, सो मिनासान यसो फर्स्टमा तपाईँको चाहिँ जुन क्वेसन सुरुमा सोधेको थियो त्यही अनुसार हामी चाहिँ लिने है। सुरुमा कन्भर्सेसन कहाँ भएको थियो? घरमा।
त्यो तपाईँको चाहिँ को को कन्भर्सेसन थियो, हस्बेन्ड र वाइफ, मैले एच एन्ड डब्लु होइन, एच एन्ड वाइफ लेखेँ। त्यसमा कुरा के छ भने चाहिँ वाइफले होइन, क्वेसन के छ, वाइफले किन हिजो नयाँ भ्याक्युम किनेन त? तपाईँको मेन टार्गेट तपाईँको चाहिँ वाइफले किन किनेन भन्ने कुरामा चाहिँ तपाईँको ध्यान केन्द्रित हुनु पऱ्यो है। त्यो भन्दाखेरि चाहिँ सो उसले भनेको छ कि नयाँ भ्याक्युम क्लिनिङ किन्ने कुराहरूको बारेमा चाहिँ भइरहेको थियो होइन। सो हस्बेन्डले चाहिँ अब वाइफ नयाँ भ्याक्युम क्लिनिङ किन्न जाने होइन र भन्ने कुरा गर्दा चाहिँ मलाई मन परेको चाहिँ थियो, तर चाहिँ त्यो अहिले स्टिल नबिग्रेको कारणले गर्दा चाहिँ अब छिट्टै चाहिँ किन्ने चाहिँ भनौँ यो आवश्यक छैन, हिचोगा नाकुनात्ता होइन। सो उसले चाहिँ अवश्य अहिले चाहिँ किन्ने चाहिँ आवश्यक छैन भन्ने कुरा गर्यो होइन। सो त्यो प्राइस पनि त्यति महँगो छैन भन्ने कुनै कुरा गर्यो, तर यसमा महँगो छ भनेको चाहिँ यो पनि मिलेन होइन। सो अलिकति कुरा के गरेको थियो भने चाहिँ त्यो अहिलेसम्म नबिग्रेको कारणले गर्दाखेरि चाहिँ अलिक छिट्टै चाहिँ किन्न चाहिँ आवश्यक छैन भन्ने कुरा गर्यो होइन। अनि यदि पछि बिग्रिहालेको खण्डमा चाहिँ म तपाईँसँग चाहिँ किन्न जान्छु भन्ने कुरा गरेको थियो। सो अहिलेको लागि चाहिँ के भयो, वाइफ चाहिँ किन नयाँ भ्याक्युम किनेन भन्दा चाहिँ अहिले छिट्टै नबिग्रेको कारणले गर्दाखेरि भनेको छ। सो इमासुको खाउ हिचोगा नाकुनात्ता कारा। सो अहिले छिट्टै किन्न चाहिँ आवश्यक नभएको कारणले नै भन्छ यसो तपाईँ चाहिँ 2 नम्बर चाहिँ करेक्ट एन्सर भइदिन्छ है। सो यसरी तपाईँको चाहिँ यस्तो खालको चाहिँ क्वेसन सल्भ गर्ने हो है। सो तपाईँको चाहिँ यसरी सुरुको तपाईँको चाहिँ 2 मिनट 25 सेकेन्ड एकचोटि एक खेप पढ्नको लागि युज गर्न सक्नुहुन्छ भने पछिको तपाईँको 20 सेकेन्ड फेरि रि पढ्नको लागि तपाईँले चाहिँ त्यो टाइम समय तपाईँले युज गर्न सक्नुहुन्छ है। सो यसरी मोन्दाई निको एकचोटि 2 नम्बर एकचोटि गरिरहेँ है त। ओके, अब बच्छ
2番。
会社で男の人と女の人が話しています。男の人は何のために貯金を始めましたか？
20 सेकेन्ड फेरि क्वेसन पढ्नलाई मैले प्रयोग गरेँ, दोबारा पढेँ, अब स्टार्ट भयो है।
今朝新聞で見たんだけど、ある調査によると、日本では70%近くの人が毎月貯金をしてるんだって。
多いね。
年を取ってからの生活のためにっていうのが一番多くて、家とか車とか高価な買い物のためっていうのも多かったよ。実は僕も今年から貯金を始めたんだ。
あ、確か長い休みを取って海外旅行したいって言ってたね。
そうじゃなくて、大学院に入って学びたいと思ってるんだ。海外でね。
そうなの？じゃあ、頑張って貯金しないとね。ああ、私も頑張って働かないと。去年家買うのに貯金全部使っちゃったからな。
家買ったんだからすごいよ。僕が家を買えるのはいつになるか。
男の人は何のために貯金を始めましたか？
ओके, सो हेर्नु है त। सो यहाँ हामीले चाहिँ फर्स्टमा कुरा गरेको हुन्छ भने फर्स्ट अफ अल यो कता कन्भर्सेसन कता भइरहेको छ भने कम्पनीमा कन्भर्सेसन भइरहेको छ है। र कसको बिचमा कन्भर्सेसन भइरहेको छ त केटा र केटीको बिचमा। र क्वेसनको मेन कुरा भनेको चाहिँ केटाको कुरा सोधेको छ है। सो केटाले चाहिँ के को लागि सेभिङ स्टार्ट गर्यो, केटीको कुरा चाहिँ सुन्दै नसुन्ने, उसले भनेको कुरा चाहिँ अर्कै आओस् है। सो केटाको मात्रै कुरा सुन्ने है। सो यसमा चाहिँ एउटा पत्रिकाको एउटा चाहिँ तपाईँको सर्वेक्षणबाट चाहिँ विभिन्न कुरा आइरहेको छ होइन। सो तपाईँको चाहिँ धेरै मान्छेले चाहिँ अब यो बचतहरू गर्न थाले भन्ने कुरा आएको थियो होइन। धेरै मान्छेले अब उमेर ढल्किँदै जाने मान्छेले चाहिँ होइन, गएकोहरूले चाहिँ गइसकेपछि लाइक आफ्नो जीवनयापनको लागि सेभिङ गरेको मान्छेहरू हुन्छ, कसरी घरहरू किन्नको लागि आदि आदि वस्तु किन्नको लागि सेभिङ गर्छ। त्यसपछि अनि केटीले भन्छ त्यसपछि तपाईँ चाहिँ यो धेरै बिदा लामो बिदा लिएर चाहिँ विदेश भ्रमणको लागि सेभिङ गर्नुहुन्छ होला नि त भन्दाखेरि होइन, म चाहिँ युनिभर्सिटीमा पढ्नको लागि चाहिँ गर्छु, विदेशमा पढ्नको लागि गर्छु भन्ने बित्तिकै विदेशमा पढ्नु भनेको रिउगाको हो, रिउगाको सीमा पढेका थियौँ, ए त्यही कारण चाहिँ रिउगाको सेमेस्टर गरेको हो भनेपछि फेरि केटीले चाहिँ मैले चाहिँ के सोचेको छैन भन्ने कुरा गर्यो होइन। सो केटाले पनि अरू कुरो गर्न थाल्यो। त्यहाँ आइडिया दिइसकेको छ कि केटाले चाहिँ के रिउगाको विदेशको युनिभर्सिटीमा पढ्न जाने भन्ने बित्तिकै रिउगाको चाहिँ सो करेक्ट एन्सर हुन्छ है। सो यसरी तपाईँको चाहिँ सुरुको होइन तपाईँको अलरेडी पढिसक्नु भएको छ नि त 2 मिनट 25 सेकेन्ड, 2 मिनट 25 सेकेन्डमा तपाईँले पढिसक्नु भयो र फेरि दोबारा तपाईँले चाहिँ तपाईँले जुन क्वेसन पढे लेखेर पनि तपाईँले 20 सेकेन्ड जति तपाईँले चाहिँ यो फेरि सेकेन्ड टाइम पनि तपाईँ चाहिँ क्वेसन चाहिँ पढ्न पाउने मौका पाएको कारणले अझ तपाईँले चाहिँ क्वेसन चाहिँ बुझ्ने मौका पाउनुहुन्छ। सो यसरी तपाईँले चाहिँ मजाले सल्भ गर्न सक्नुहुन्छ है। सो यसरी हामी चाहिँ मोन्दाई नि चाहिँ यसरी पुरै सल्भ गर्ने, त्यही तरिकाले सल्भ गर्ने। क्वेसन सुन्दै 20 सेकेन्ड तपाईँले फेरि रि पढ्नु भएर अनि त्यसपछि चाहिँ तपाईँले चाहिँ किवर्ड्सहरू लेखेर तपाईँले सल्भ गर्ने है। सो मोन्दाई 2 पनि तपाईँको चाहिँ 6वटा क्वेसन रहेको छ है, त्यसरी गर्ने हो। ओके, सो मोन्दाई साङतिर जाउँ है त। सो मोन्दाई साङ कसरी गर्ने, अघि भने जस्तै मोन्दाई साङ पनि मोन्दाई नि र मोन्दाई इची जस्तै तपाईँको चाहिँ सुरु हुने बित्तिकै ठ्याक्क तपाईँको यो स्पिकिङ के अरे यो अडियो एक्जाम चाहिँ सुरु भइदिएन है। सो तपाईँको चाहिँ मोन्दाई 3 स्टार्ट हुन अगाडि तपाईँको चाहिँ 2 मिनट 38 सेकेन्ड, 2 मिनट 38 सेकेन्ड तपाईँको चाहिँ एक्जाम्पलहरू मात्रै बज्न थाल्छ है। सो 2 मिनट 38 सेकेन्ड बज्छ। तर मिनासाङ मोन्दाई 3 को एउटा चाहिँ अलिकति कस्तो कुरा छ भने चाहिँ मोन्दाई 3 मा मिनासाङ तपाईँको क्वेसन्सहरू तपाईँको चाहिँ पिक्चरहरू भयो त्यस्तो के पनि भइँदैन, तपाईँको पिक्चर पनि हुँदैन, अक्षर पनि के पनि लेखेको हुँदैन है। सो मोन्दाई 3 को चाहिँ क्वेसन गर्ने सल्भ गर्ने तरिका के हो भन्दाखेरि जस्तै 2 मिनट 38 सेकेन्ड त तपाईँले चाहिँ अब के गर्नु मिलेन, त्यो टाइममा तपाईँले जस्ट सुनि मात्रै राख्नु पऱ्यो त्यो टाइममा है। र त्यो टाइममा अलिकति लामो लामो सास फेर्ने तपाईँको चाहिँ अलिक कन्सन्ट्रेसन बढाउनको लागि होइन। अबको क्वेसन चाहिँ तपाईँको पिक्चर पनि छैन, अक्षर पनि छैन, अब यसको लागि म एकदमै ध्यान दिएर मैले चाहिँ सुन्नुपर्छ है भनेर आफ्नो ध्यान केन्द्रित गर्ने त्यो टाइममा चाहिँ ध्यानलाई तपाईँले चाहिँ भङ्ग नगर्ने है। त्यो टाइममा एकदमै ध्यान दिएर चाहिँ अबको आउने क्वेसन चाहिँ म एकदमै राम्रो ध्यान दिन्छु है भनेर तपाईँले चाहिँ रहने। र मोन्दाई 3 को क्वेसन चाहिँ हामीले कसरी सल्भ गर्ने त भन्दाखेरि चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा होइन। यो मोन्दाई 3 मा सोधेको हरेक डिटेलहरू चाहिँ इम्पोर्टेन्ट चाहिँ हुँदैन है मिनासाङ, सबै डिटेल इम्पोर्टेन्ट हुँदैन है। सो यसमा हामीले चाहिँ मेन कुरा चाहिँ के थाहा पाउनुपर्छ भन्दा चाहिँ यसले हामीलाई के, यो क्वेसनले हामीलाई चाहिँ के के कुरा चाहिँ चेक गर्छ भन्दा चाहिँ होइन, यसले तपाईँको चाहिँ यो कन्भर्सेसनको मेन पोइन्ट चाहिँ के हो, यो कन्भर्सेसनले भन्नु लागेको कुरा चाहिँ के हो भन्ने कुरा चाहिँ बुझ्न सक्नुहुन्छ कि हुँदैन भन्ने चेक गर्ने चाहिँ एक्जाम हो यो है। त्यसमा तपाईँले चाहिँ के के कुरा चाहिँ नोट गर्नुपर्छ भन्दाखेरि चाहिँ जस्तो लागि हामी चाहिँ बोय गर्ल के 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 भन्छ नोट गरे किवर्ड लेखाए जस्तै यसको मेन कुरा चाहिँ के के नोट गर्नुपर्छ भने चाहिँ फर्स्ट अफ अल यो कन्भर्सेसनमा को को कुरा गर्दैछ त, अघि हामी होइन बोय गर्लको बिजी कुरा गर्दैछ भनेर लेखाएको थियौँ होइन। त्यसै गरी यसमा को कुरा गर्दैछ फर्स्ट हामी थाहा पाउनु पऱ्यो। अर्को चाहिँ यो कन्भर्सेसनको टपिक चाहिँ के होला भन्ने तपाईँको चाहिँ थाहा पाउनु पऱ्यो है। टपिक चाहिँ के होला भनेर थाहा पाउनु पऱ्यो कि त्यो टपिकसँग सम्बन्धित चाहिँ क्वेसन सोधिन्छ र ट्रिक छ अब हेर्नु है त। सो कन्भर्सेसन जाने क्रममा चाहिँ होइन जापानिजहरूले धेरै जसो तपाईँको चाहिँ यो टपिकहरू भन्ने टाइममा होइन उनीहरूले चाहिँ यस्तो खालको थेउ युज गर्छ, डेमो भन्ने युज गरिदिन्छ, गा भन्ने युज गरिदिन्छ, सिखासी, तोकोरोगा, यस्तो वर्ड कन्भर्सेसनमा भनेको छ कि छैन त्यो चाहिँ तपाईँले मजाले ध्यान दिनु पऱ्यो नि। यो मैले चाहिँ एज आफ्नो प्र्याक्टिकल कुरा पनि थाहा भएको। सो तपाईँले चाहिँ जापानिज कन्भर्सेसन गर्ने गर्ने क्रममा चाहिँ उनीहरूले चाहिँ डेमो अथवा गा आएको छ भने त्यसपछि तपाईँको मेन टपिक चाहिँ त्यसले भनेको हुन्छ। एकदमै ध्यान दिनु है है, यो तपाईँले एकदम ध्यान दिनुपर्छ। डेमो, गा, सिखा अथवा टोकोरो भने तपाईँले चाहिँ उनीहरूले कन्भर्सेसन बिचमा भनिरहेको छ भने अबबाट चाहिँ उसले टपिक भन्नु लागेको छ है भन्ने ठ्याक्क तपाईँले ठ्याक्क थाहा पाउन सक्नुहुन्छ है। यो आइडिया हामी चाहिँ अब युज गर्छौँ है त। सो मोन्दाई साङको अब हामी गर्ने तरिका हेर्नुहोस् हेरौँ है। सो फर्स्टमा ओके इक्जाम्पल बज्न थाल्छ है। सो इक्जाम्पल हामी चाहिँ ध्यान दिन परेन। सो इक्जाम्पल तपाईँको चाहिँ कति 2 मिनट 38 सेकेन्डसम्म चाहिँ बजिराख्ने भयो है होइन, मोन्दाई साङको बजिरहेको छ। तर त्यो टाइम हामीले अब युज
問題3。問題3では、問題用紙に何も印刷されていません。
के पनि लेखेको छैन।
この問題は全体としてどんな内容かを聞く問題です。
यो चाहिँ कस्तो खालको नाइ हो, कस्तो खालको टपिक छ यसमा भन्ने कुरा चाहिँ सुनिने एउटा चाहिँ कन्भर्सेसन हो है, क्वेसन हो।
話の前に質問はありません。
यसमा तपाईँको सुरुमा कन्भर्सेसन हुन अगाडि तपाईँको के पनि के अरे यो लिसनिङ सुरु हुन अगाडि तपाईँको के पनि कन्भर्सेसन के पनि आइँदैन, डाइरेक्ट तपाईँको चाहिँ लिसनिङ भइदिन्छ। सो एकदमै ध्यान दिनुपर्ने कुरा है। सो तपाईँको जस्तै मोन्डे टूमा सुरुमा तपाईँको चाहिँ क्वेसन्स भनिदिएर भनिसकेपछि 20 सेकेन्ड तपाईँले चाहिँ क्वेसन पढ्ने मौका पाएको थियो नि। तर क्वेसन थ्रीमा कस्तो हुन्छ, मोन्दाई सामा के हुन्छ, तपाईँको सुरुमा के पनि भन्दैन, तपाईँको डाइरेक्ट तपाईँको चाहिँ लिसनिङ स्टार्ट भइदिन्छ।
まず話を聞いてください。
सुरुमा तपाईँको चाहिँ यो कन्भर्सेसन सुन्नुहोस्,
それから質問と選択肢を聞いて、1から4の中から最も良いものを一つ選んでください。
त्यसपछि तपाईँको चाहिँ प्रश्न अनि तपाईँको चाहिँ अप्सन्सहरू हेरेर चाहिँ चारवटा अप्सनमध्ये एउटा छान्नुहोस् भनेको छ है सुनेर।
では、練習しましょう。
सो यसरी रेन्सी सेमास्यो भन्दै तपाईँको चाहिँ समय लिन्छ उसले चाहिँ 2 मिनट 38 सेकेन्ड। सो 2 मिनट 38 सेकेन्डमा तपाईँले चाहिँ हुँदै एक्जाम्पल सुनिराख्दा पनि भयो, अथवा होइन म अलिकति तयारी गर्छु, म कन्सन्ट्रेसन गर्छु भने तपाईँले चाहिँ त्यसलाई अब तयारी गर्न सक्नुहुन्छ है। सो रिकमेन्ड गर्छु कि यो मोन्डाई साङको लागि चाहिँ तपाईँले चाहिँ यो स्पष्टीकरण यदि सुन्न चाहनुहुन्छ भने चाहिँ सुन्नुहोस्, नत्र तपाईँले चाहिँ अलिकति होइन म अलिकति ध्यान केन्द्रित गर्छु, यसलाई म तयारी गर्छु भनेर तयारीको रूपमा पनि तपाईँ चाहिँ रहिरहन सक्नुहुन्छ। ध्यानलाई चाहिँ ठ्याक्कै मग्न हुनुको लागि, ध्यान मग्न हुनुको लागि चाहिँ लिसनिङको लागि एकदमै कन्सन्ट्रेसन हुनुको लागि तपाईँले त्यो टाइम युज गर्न सक्नुहुन्छ। ओके, सो हामी फर्स्टमा मोन्दाई साङको एउटा चाहिँ एक्जाम्पल गरेर हेर्छौँ है त।
をしに来ましたか？最も良いものは1番ですから。
स्टिल एक्जाम्पल बजिरहेको छ।
答えはこのように書きます。では、始めます。
ओके, अहिले कन्भर्सेसन बज्छ है।
1番、
テレビでアナウンサーが話しています。
皆さん突然ですが、私、左利きなんです。マイクを持つのも左手、箸を持つのも左手です。今来ているこちらのお店、文房具などちょっと見たところよくある普通のものが売られていますが、大変人気があって、全国からお客さんが集まってくるそうです。すべての商品が左利きの人のためのものなんです。普段はあまり意識しないかもしれませんが、普通のハサミ、包丁などは右手で使うように作られています。こちらのお店には日常使うものからパソコンのキーボードなどの電気製品、ギターなどの楽器まであるんですよ。すごいですね。
ओके,
アナウンサーは主に何について話していますか？
1、
左利き用の道具の特徴。
2、
左利きの人の苦労。
3、
この店で扱っている商品。
4。
この店の利用客の感想。
ओके, त्यसमा तपाईँको चाहिँ एज अ अनाउन्सर, टिभीको अनाउन्सरले कुरा गर्दै थियो है। त्यो चाहिँ हिदारी के के भनेको तपाईँको चाहिँ लेफ्ट ह्यान्डेडहरूले होइन, जसले चाहिँ दायाँ बायाँ होइन लेफ्ट ह्यान्ड चाहिँ युज गर्ने को लागि चाहिँ सामानहरू पाइन्छ भन्ने कुरा भयो है। सो त्यो पसलमा तपाईँको चाहिँ टिभी अनाउन्सरले चाहिँ त्यो लेफ्टीहरूको लागि चाहिँ एउटा पसल छ, त्यो पसलमा सबै सामानहरू चाहिँ धेरै जसो सामानहरू तपाईँको चाहिँ लेफ्ट ह्यान्डेडहरूको लागि चाहिँ युज हुने सामानहरू छन्। त्यो बाहेकको राइट ह्यान्डेडको लागि छन्, तर मोस्टली चाहिँ लेफ्ट ह्यान्डेडहरूको लागि चाहिँ नि एकदमै फोकस गरेर बनाएको छ भन्ने कुरा गर्दाखेरि होइन, यसमा तपाईँको वानमा होइन विभिन्न अप्सन बन्यो, टूमा विभिन्न अप्सन, थ्रीमा तपाईँको यो पसलको चाहिँ सामानहरूको बारेमा भनेको छ है। सो त्यही कारण चाहिँ 3 नम्बर is correct भयो, ठिक छ। 3 नम्बर चाहिँ यसले चाहिँ करेक्ट हामीले चाहिँ गऱ्यौँ। ओके, तर यसमा चाहिँ सानो हिन्ट यसलाई हेरौँ है, त्यसरी के भन्छ
左利きです。マイクを持つのも左手、箸を持つのも。
है।
最も良いものは1番ですから。答えはこのように書きます。
ओके,
では、始めます。
फेरि रिच सुनौँ है,
1番、
テレビでアナウンサーが話しています。
अनाउन्सर कुरा गर्दैछ।
皆さん突然ですが、私、左利きなんです。マイクを持つのも左手、箸を持つのも左手です。今来ているこちらのお店、文房具などちょっと見たところよくある普通のものが売られていますが、大変人気があって、全国からお客さんが集まってくるそうです。すべての商品が左利きの人のためのものなんです。普段はあまり意識しないかもしれませんが、普通のハサミ、包丁などは右手で使うように作られています。こちらのお店には日常使うものからパソコンのキーボードなどの電気製品、ギターなどの楽器まであるんですよ。すごいですね。
सो कन्भर्सेसन सुनेपछि मात्रै क्वेसन बज्ने गर्छ नि।
アナウンサーは主に何について話していますか？
के को बारेमा कुरा गर्दैछ?
1、
左利き用の道具の特徴。
को विशेषता।
2、
左利きの人の苦労。
सो लेफ्ट ह्यान्ड मान्छेको चाहिँ अलि पीडा भयो, दुःख।
3、
この店で扱っている商品。
यो पसलमा भएको प्रडक्टको बारेमा,
4、
この店の利用客の感想。
यो पसलको प्रयोगकर्ताहरूको होइन सब प्रयोगकर्ताहरूको चाहिँ उसको फिडब्याकको बारेमा भन्दैछ। सो यो तपाईँको चाहिँ यो पसलमा पाइने चाहिँ सामानको बारेमा कुरा गर्दैछ। त्यही कारण चाहिँ 3 number is correct answer. साम्बाङ is तादासी, 3 number चाहिँ करेक्ट एन्सर भयो है। ओके, सो यसरी गर्ने। सो मोन्दाई नि अर्को चाहिँ अर्को इक्जाम्पल हेरौँ है त।
2番、
ラジオでスポーツ選手が話しています。
怪我で思うような成績が出せず、テニス選手としての活動を休むことにした後、選手を辞めて指導者になることも考えました。でも、目標を持って頑張る若い選手たちの試合を見て、まだ諦められない気持ちが出てきました。自分もその場所に立ちたいと思い、選手を育てるのはもう少し先でもいいと思ったんです。休んでいる間も応援してくださった方たちのためにも、新しい気持ちでやっていきたいと思います。
このスポーツ選手が伝えたいことは何ですか？
1、
選手としての活動を休むということ。
2、
選手を辞めるということ。
3、
指導者になるということ。
4。
もう一度選手として活動するということ。
ओके, सो मिनासाङ यो कन्भर्सेसन अघि तपाईँले भन्नुभएको जस्तै डाइरेक्ट सुरुमा चाहिँ कन्भर्सेसन बज्छ र कन्भर्सेसन बज्ने बित्तिकै अघि मैले भनेको थिएँ मिनासाङ तपाईँको चाहिँ यसो डेमो भन्ने वर्ड सुन्ने भनेर है, डेमो। सो तपाईँले कन्भर्सेसन बिचमा सुन्नुभएको होइन, तर डेमो भन्ने वर्ड चाहिँ आइसकेको थियो है। त्यो डेमो आउने बित्तिकै त्यसपछि उसले भन्ने कुरा एकदमै ध्यान दिएर सुन्ने मिनासाङ। सो डेमोमा तपाईँ के थियो, स्पोर्ट्स चाहिँ अलिकति गाह्रो भए पनि मेरो जुनियरहरूले भनेको कारणले गर्दा चाहिँ म चाहिँ हार मान्दिनँ भनेर भनेको थिएँ है। सो मेन टपिक के थियो उसको चाहिँ, त्यसमा तपाईँको चाहिँ यो डेमो पछि आएको छ है, म not give up आकिरामे मासेन भन्ने भनेको थियो है। ओके, सो त्यसको अरू विभिन्न कुरा भयो। सो तपाईँको डेमो पछि आउने कुरा चाहिँ एकदमै ध्यान दिनु पर्ने छ। अनि त्यसको तपाईँको चाहिँ क्वेसन थियो के भन्न खोजेको होइन। सो यो प्लेयरले चाहिँ के भन्न खोजेको, रेडियोमा भनेको स्पोर्ट्सले के भन्नु, स्पोर्ट्स प्लेयरले के भन्न खोजेको। सो फर्स्टमा चाहिँ म बिदा बस्छु, म गिभ अप गर्छु, अब त give up not give up भनेको छ नि त होइन। अर्को चाहिँ इन्स्ट्रक्टर बन्छु भनेको छ। अर्को मोइस्तो खासु दोस्रो भनेको फेरि उसले चाहिँ अब प्लेयर फुटबल खेल्ने चाहिँ फेरि एक्टिभ हुन्छु भन्ने कुरा गरेको छ। सो भनेको चाहिँ don't give अपसँग चाहिँ नजिकै कुरा भयो। सो यसै गरेर तपाईँलाई चाहिँ 4 नम्बर चाहिँ करेक्ट एन्सर भयो मिनासाङ। सो यसरी तपाईँलाई चाहिँ एज हामीले गिभ आइडिया तपाईँको डेमो भन्ने सुन्ने बित्तिकै तपाईँले चाहिँ ए यहाँ यो भनेर रहेछ, अब यहाँबाट चाहिँ हामीले ध्यान दिनुपर्छ है भन्ने कुरा तपाईँले थाहा पाउनु भएर एकदमै ध्यान दिने। डेमो पछि तपाईँले भनेको जुन कुरा हुन्छ यसलाई मजाले नोट गर्दै अनि तपाईँले ठ्याक्क तपाईँले करेक्ट एन्सर तपाईँले चाहिँ भेटाउन सक्नुहुन्छ है। एकचोटि मोन्दाइसाङ एकचोटि हेर्नुहोस्, यो मोन्दाइसाङको तपाईँको चाहिँ टोटल क्वेसन चाहिँ 3वटा मात्रै भइन्छ है, 3वटा क्वेसन। सो अहिले एउटा अर्को एउटा क्वेसन एउटा चाहिँ गरेर हेरौँ है त, कसरी गर्ने हो, एकचोटि ट्राई गरौँ अर्को क्वेसन पनि।
3番。
テレビで博物館の人が話しています。
子供に科学を好きになってもらいたいご両親、多いと思います。でも、子供に正しく分かってもらおうと、つい大人に説明する時のように、数学的な話や専門的な話をしていませんか？子供には難しい話をしても仕方ありません。言葉で詳しく説明するよりも、実際に経験させることが大切なんです。例えば、月での重さの感じ方を教える時だったら、地球で 1kg のものが月ではどのくらいの重さに感じるか、持った感覚でわかるようにするといいですよ。
博物館の人は何について話していますか？
1、
子供が科学を好きな理由。
2、
子供への科学の教え方。
3、
子供に科学を学ばせる理由。
4。
子供にとって必要な科学の知識。
ठिक छ। सो यसो तपाईँको चाहिँ फर्स्टमा यो चाहिँ तपाईँको चाहिँ टिभीमा हैन, टिभीमा चाहिँ आइरहेको कुरा भयो। यसमा एउटा हाकुपुचु खाङ भनेको छ, यो चाहिँ म्युजियमको कुरा भयो। आर्ट म्युजियमलाई हामी बिजुच खाङ भन्छौँ भने त्यो बाहेकको तपाईँको चाहिँ अरू चित्रहरू बाहेकको तपाईँको अर्को तपाईँको मूर्तिहरू भयो, पुरानो सामानहरू राखेकोहरूलाई चाहिँ हाकुपुचु खाङ भन्छौँ है। सो यसमा तपाईँको वर्डमा चाहिँ डेमो भनेर आएको छ है। त्यहाँ तपाईँले कन्भर्सेसन सुन्नुभएको होइन, डेमो भने आउने बित्तिकै त्यता त्यो मान्छे टिभीको मान्छेले कुरा गरेको अनुसार चाहिँ बच्चालाई सकभर चाहिँ एकदमै सजिलो तरिकाले, सिम्पल तरिकाले चाहिँ एज अ भनौँ एक्सप्लेनहरू साइन्सको बारेमा चाहिँ एक्सप्लेन गर्दाखेरि चाहिँ सही हुन्छ भन्ने कुरा गरेको छ है। यसमा जस्तै अर्थमा यति केजी हुन्छ भने होइन, मुटमा कति कति केजी हुन्छ होइन आदि तपाईँले अलिकति इन्ट्रेस्टिङ तरिकाले सजिलो तरिका बच्चाले बुझ्ने तरिकाले चाहिँ भन्नुपर्छ भनेको छ है। सो क्वेसनमा के छ, के को बारेमा कुरा गर्दैछ भनेको आएको छ है। सो 1 नम्बरमा चाहिँ बच्चालाई साइन्स मनपर्ने कारणको बारेमा होइन, अथवा बच्चालाई पढाउने तरिकाको बारेमा, अथवा बच्चालाई पढाउनुको कारण, अथवा साइन्सको नलेज दिनुको लागि भन्ने गरेको छ है। त्यसमा तपाईँको चाहिँ अलि पढाउने तरिकाको बारेमा चाहिँ यहाँ कुरा गर्दैछ नि, कसरी चाहिँ उनलाई सिकाउँदा ठिक हुन्छ भन्ने कुरा चाहिँ भनिरहेको छ नि। अलिकति how talk with simple भाषा युज गरेर चाहिँ पढाउने भन्ने कुरा गरेको छ। सो चाहिँ करेक्ट आन्सर चाहिँ 2 नम्बर भइन्छ है। सो पढाउने तरिका चाहिँ 2 हुन्छ। सो एन्सर्सहरू पनि हेर्न सक्नुहुन्छ यसमा है। 3 नम्बरको चाहिँ 2 नम्बर चाहिँ करेक्ट भयो है, 3 नम्बरको 2 भयो। ओके, सो यसरी तपाईँको चाहिँ मोन्दाई साङ चाहिँ यसरी गर्ने हो साङ है, ठिक छ। सो तपाईँको चाहिँ एकदमै यो डेमो भन्ने वर्ड तपाईँले सुन्नुभयो कि चाहिँ डेमो भन्ने जुन तपाईँले चाहिँ सुन्नुहुन्छ त्यो अनुसार तपाईँले 1 नम्बर त्यति आएन है, हिदारी के। सो 2 नम्बर तपाईँको चाहिँ डेमो भन्ने तपाईँले चाहिँ वर्ड सुन्नुभएको छ, त्यो पछिको तपाईँको कुरालाई राम्ररी ध्यान दिएर गर्नुभयो कि चाहिँ मोन्दाई साङ तपाईँले मजाले गर्न सक्नुहुन्छ। ओके, सो त्यसपछि हामी जाउँ मोन्दाई योङ है। सो मोन्दाई योङ आइसकेपछि मोन्दाई योनमा चाहिँ तपाईँको फेरि त्यही मोन्दाई इचिनी साङ जस्तै तपाईँले पुरै क्वेसन पढिराख्नु पर्दैन। यसमा तपाईँको पनि त्यही 1 मिनट 24 सेकेन्ड तपाईँको चाहिँ इन्स्ट्रक्सनहरू चाहिँ बज्न लाग्छ है। सो त्यो टाइम तपाईँले चाहिँ मजाले के कुरा युज गर्ने, कसरी युज गर्ने भनेर चाहिँ यो मोन्दाई योङ भन्ने तपाईँको यस्तो याजिरुसी यानि कि एरो दिने खालको चाहिँ क्वेसन्सहरू हुन्। यो यसमा चाहिँ कस्तो क्वेसन गर्ने, कसरी चाहिँ गर्ने भन्दाखेरि चाहिँ जुन यो एरो देखाइरहेको छ नि, यो एरो देखाइरहेको मान्छेले चाहिँ अबबाट चाहिँ के भन्छ भन्ने कुरा आउँछ। जस्तै फर इक्जाम्पल अब यो तपाईँले चाहिँ फर्स्टमा भनौँ यो पिक्चर हेर्नु भएर चाहिँ अब टिभीलाई देखाइरहेको छ होइन, अब मेबी यो टिभी बिग्रेको पनि हुनसक्छ होइन, अब यो चाहिँ मेबी यो रेस्टुरेन्टको हुनसक्छ होइन। अब यो यसपछि यो केटी मान्छेले के याजिरुसी दिएको मान्छेले के भन्छ होला भन्ने कुरा चाहिँ हुन्छ है। सो यो तपाईँले चाहिँ इक्जाम्पलबाट चाहिँ बुझ्न सक्नुहुन्छ। फर इक्जाम्पल इक्जाम्पलबाट हेरौँ है त के भन्छ यसले।
問題4。問題4では、絵を見ながら質問を聞いてください。矢印の人は何と言いますか？
याजिरुसी यो एरो दिएको मान्छेले के भन्छ?
1から3の中から最も良いものを一つ選んでください。
सो 1 देखि 3 सम्म, 1 2 3 मध्ये एउटा सही आन्सर चाहिँ छान्नुहोस्।
では、練習しましょう。
example practice गरौँ भन्दैछ।
0、
ホテルのテレビが壊れています。
TV बिग्रेको छ।
何と言いますか？
TV बिग्रेको छ के भन्छ?
1、
テレビがつかないんですが。
2、
テレビをつけてもいいですか？
3、
テレビをつけた方がいいですよ。
最も良いものは1番です。
है। सो टिभी के अरे अन भएको छैन भनेर भनेको छ नि। सो एन्सर चाहिँ उसले के दिन्छ भन्ने कुरा भयो है। सो यसरी तपाईँको चाहिँ यो एक्जाम्पलहरू तपाईँको अराउन्ड 1 मिनट 24 सेकेन्ड चाहिँ तपाईँको बजिरहेको छ। सो त्यो टाइमसम्ममा हामीले के गर्छौँ भने अलिक हामी चाहिँ एक्जाम्पल सुन्यौँ। यो टाइममा चाहिँ एक्जामको टाइममा चाहिँ एक्जाम्पल नसुनिकन अब हामी स्ट्राटेजी के युज गर्छौँ भन्दा चाहिँ सबै तपाईँले चाहिँ अब यो एक्जाम बजिरहेको टाइममा चाहिँ अरू अरू पिक्चरहरू हेर्न थाल्नेछ, 1 2 3 4 हेर्दै जाने। सो तपाईँको चाहिँ मोन्दाई तपाईँको चाहिँ योनमा टोटल तपाईँको चाहिँ चारवटा क्वेसन हुन्छ है। सो चारवटा क्वेसन चाहिँ 1 मिनट 24 सेकेन्डको भित्र तपाईँले हेर्नु भएर, पिक्चर हेर्नु भएर अब यो पिक्चरमा के के भन्छ यो मान्छेले भन्छ अनुमान लाउँदै जाने। अब हेर्नुहोस् है 1 नम्बरको पिक्चरमा अब एकजना केटी मान्छे दौडेर आएर चाहिँ अर्को साथीले चाहिँ मेबी हाई हेलो कुरिरहेकोमा सरी भन्न सक्ला अथवा चाहिँ के छ साथी भन्न सक्ला होइन। सो यसमा अनुमान लाउने, यसले चाहिँ अबबाट के भन्छ होला भनेर अनुमान लाउने। सो 1 नम्बर पिक्चर हेऱ्यौँ, 2 नम्बर पिक्चर हेऱ्यौँ। 2 नम्बर पिक्चरमा अब मेबी गाइड जस्तो देखिरहेको छ है। सो गाइडले चाहिँ अब यो यता कुनै पुरानो होइन ठाउँको बारेमा एक्सप्लेन गरिरहेको हुनसक्छ है, अथवा आज तालचा लागेको छ, बन्द छ, जान सक्दैन भन्नु सक्छ, अघि केही नोटिस दिएको हुनसक्छ गाइडले है। अब यसले के भन्ला भन्ने कुरा हामी अनुमान लाउन सक्छौँ। त्यसै गरी मोन्दाई साङमा चाहिँ एकजना अब कुरियरको मान्छे हुनसक्छ होइन। कुरियर मान्छेले अब यसले के लेख्न लागेको छ, अब यसमा होइन यो मेरै डकुमेन्ट हो र भन्न सक्ला अथवा चाहिँ कहिले के लेख्ने भन्न सक्ला होइन। त्यो तपाईँको चाहिँ अब डेलिभरीको डिस्क्रिप्सनहरू के लेख्न लागेको भन्नु हुनसक्छ। मोन्दा योङमा अब मेबी रेस्टुरेन्टतिर खाना खान गएको छ, क्याफेतिर होइन, क्याफेटेरिया होइन, त्यो खाना खाने टाइममा अब तपाईँले अब यसमा भात मेबी यो राइस कुकर जस्तो देखिरहेको कारणले अब भात कति राख्ने भनेर सोधेको हुनसक्छ होइन। धेरै थोरै अलिकति मात्रै होइन, अब धेरै राख्नुहोस् भोक लागेको छ भन्नु सक्ला है, सुमा चाहिँ अलिकति धेरै दिनुहोस् भन्न सक्ला है। सो यसले चाहिँ अनुमान लाउने। सो यसरी तपाईँको चाहिँ चारवटा क्वेसन तपाईँले चाहिँ बारिक बारिक पिक्चर हेर्दै अब यो भन्न सक्ला है भनेर तपाईँले चाहिँ अनुमान लाउँदै लाउँदै गर्ने, अनुमान लाउने गर्ने। र यसमा तपाईँको अघि जस्तै देवा हाजिमेमास भन्ने बित्तिकै अनि 1 नम्बरमा हामी चाहिँ ब्याक हुन्छौँ है। सो एकचोटि यो 4 नम्बरको एकचोटि हेरेर गरेर है त, 4 नम्बरको हामी चाहिँ 1 गरेर हेर्छौँ अब। ओके, अब प्ले गर्छु है त, कसरी गर्ने।
回答用紙の問題4のではこのように書きます。では、始めます。
देवा हाजिमेमास भन्दै हामी स्ट्यान्ड बाई हुने, 1मा फेरि रिटर्न हुने।
1番、
約束の時間に少し遅れました。
ढिला भयो,
友達に何と言いますか？
1、
待たせてごめん。
पर्खाएकोमा सरी,
2、
急がせちゃってごめん。
हतार गराएकोमा सरी,
3、
ごめん、お先に。
म अगाडि निस्कन्छु। सो अघि सुरुमा तपाईँले भन्नुहुन्छ यसमा चाहिँ मातासिते गोमेन भनेको छ नि, सो पर्खाएकोमा सरी भनेको कारणले गर्दा चाहिँ यो 1 नम्बर चाहिँ करेक्ट भइदिन्छ, ठिक छ। सो यस्तो केसेसमा कहिलेकाहीँ तपाईँले चाहिँ जुन क्वेसन सोधेको हुन्छ त्यो क्वेसन चाहिँ तपाईँको सर्ट मात्रै तपाईँले चाहिँ हिन्टको रूपमा लेख्न सक्नुहुन्छ है। जस्तै यसमा सर्टमा तपाईँको चाहिँ क्वेसन के सोधेको छ भन्दा चाहिँ
急がせちゃってごめん。
約束の時間に少し遅れました。
सो यसमा तपाईँको चाहिँ याकुसोको नो जिखाङ नि सुकोसी ओकुरेमासिता होइन। सो भनेको बाचा गरेको समयमा ढिला भयो होइन। सो सर्टमा तपाईँले चाहिँ ढिला भयो, ढिला भयो नि, ढिला भयो, तपाईँले चाहिँ थाहा पाउनुभयो ढिला भएको रहेछ, अब के भन्छ होला भनेर तपाईँले चाहिँ अनुमान लाउन सक्नुहुन्छ होइन। ढिला भयो,
友達に何と言いますか？
ढिला भयो, अब साथीलाई के भन्छ, ढिला भयो नि त, अनि साथीलाई के भन्छ भन्ने बित्तिकै तपाईँको माइन्डमा चाहिँ अब ढिला भएपछि के भन्छ त हामी
1、
待たせてごめん。
मातासिते गोमेन पर्खाएकोमा सरी भनेर ठ्याक्क 1 नम्बर चाहिँ करेक्ट भयो। तर तपाईँले चाहिँ यस्तो हुने बित्तिकै सुरुमा थाहा पाउने बित्तिकै एकछिन वेट गर्ने, त जसरी मैले पोइन्ट गरेको थिएँ नि 1 को ए यो होला छ भनेर पोइन्ट गरेको थिएँ नि, सो यसले पोइन्ट गर्दै गर्दै 1 2 3 गर्दै पोइन्ट गर्दै गर्दै जान सक्नुहुन्छ। तपाईँले क्वेसनमा पनि यसरी नै लेख्न सक्नुहुन्छ, ढिला भयो यसरी चाहिँ नोटहरू टिप्न सक्नुहुन्छ है। सो क्वेसन तपाईँको चाहिँ मेन पोइन्ट ढिला भयो, अब साथीले के भन्छ 1 नम्बरमा मातासिते गोमेन, 2 नम्बर ए 1 नम्बर करेको, सो 1 नम्बर तपाईँले चाहिँ गोलो लगाउने। सो 2 र 3 को पनि अप्सन पनि पढ्नु त पर्छ र करेक्ट एन्सर तपाईँ लास्टमा सकेपछि मात्रै गोलो लगाइदिने है, त्यसरी गर्ने। अर्को एउटा 2 को पनि यसरी गरिहेरौँ है त।
2、
急がせちゃってごめん。ごめん、お先に。
ओके, यसरी 2 को हेरौँ है त कसरी गर्ने। थोरै हिन्ट मात्रै लेख्छौँ हामी सुरुमा, निबाङ स्टार्ट हुन्छ अब।
2番、
観光の案内をしています。建物を見てもらいたいです。何と言いますか？
1、
こちらでお目にかかります。
2、
こちらをご覧ください。
3。
お見せくださいますか？
सो फर्स्टमा चाहिँ तपाईँको चाहिँ गाइडले चाहिँ के हेरी पाउनु अथवा के चाहिँ अब देखाउन लागेको छ भन्ने बुझिन्छ होइन।
सो के गर्नु पाउँछ भनेर। सो यहाँ चाहिँ यहाँ हेर्नुहोस् गोरानको दासाई भनेको अर्थ यता चाहिँ उसले चाहिँ देखाइरहेको छ, देखिरहेको छ है। सो त्यो कारण चाहिँ 2 नम्बर चाहिँ करेक्ट भइदिन्छ, ठिक छ। सो मैले थोरै हल्का मात्रै तपाईँको लेखेँ, गाइडले कुरा गर्दैछ, अब के चाहिँ उहाँले चाहिँ हेराइ पाउन चाहनुहुन्छ अरूहरूलाई है, हेराइ पाउन चाहनुहुन्छ भन्दाखेरि चाहिँ अब यसो हात पनि देखाइरहेको छ, त्यो कारणले गर्दा होइन, त्यो कारणले गर्दा चाहिँ उसले चाहिँ यो करेक्ट एन्सर चाहिँ तपाईँको यो 2 नम्बर भइदिन्छ है। सो गोरानको दासाई यहाँ हेर्नुहोस् भनेको छ, त्यो कारण चाहिँ सबैले त्यहाँ हेरिरहेको छ होइन। सो त्यो कारण चाहिँ करेक्ट एन्सर चाहिँ तपाईँको चाहिँ 2 नम्बर भइदिन्छ है, 2 number is correct. Okay, so यसरी तपाईँको चाहिँ मोन्दाई तपाईँको चाहिँ होइन मोन्दाई योङ चाहिँ यसरी गर्ने। सो याजुरिसीको मान्छे यो एरो दिएको मान्छेले के भन्नु लागेको छ भनेर तपाईँले चाहिँ हेर्ने। सो सुरुमा तपाईँले चाहिँ सरर एक खेप तपाईँले चाहिँ होइन तपाईँको समय 1 मिनट 24 सेकेन्डमा 4वटा क्वेसन तपाईँले छट्टै हेर्नुभयो, अनि त्यसपछि फेरि तपाईँले चाहिँ रिजानु भयो र त्यहाँबाट चाहिँ फेरि बुझ्ने है, त्यसरी गर्ने। ओके, त्यसरी तपाईँले चाहिँ मोन्दाई योङ चाहिँ सबै त्यसरी चाहिँ गर्ने हुन्छ है। सो मोन्दाई 4 5मा जाउँ अब, मोन्दाई 4 लास्ट क्वेसन हो। सो मोन्दाई 5 चाहिँ तपाईँको चाहिँ टोटल 9वटा क्वेसन भइन्छ है, 9वटा क्वेसन हुन्छ यो तपाईँको टोटल भनौँ 9वटा क्वेसन हुन्छ। सो यसमा पनि तपाईँको चाहिँ मोन्दाई 1 2 3 4 जस्तै सुरुमा तपाईँको निर्देशनहरू पनि राख्नु पर्दैन है। सो तपाईँको चाहिँ त्यो टाइममा तपाईँले के गर्नु पर्यो, एकदमै ध्यान केन्द्रित गरेर, किन यो तपाईँको मोन्दाई 5मा पनि तपाईँको चाहिँ यो मोन्दाई 3 जस्तै क्वेसन्सहरू के पनि भइँदैन, तपाईँको चाहिँ क्वेसन्सहरू तपाईँ के पनि भइँदैन। सो त्यो टाइममा तपाईँले चाहिँ एकदमै ध्यान दिएर अब चाहिँ क्वेसन्स पनि छैन, पिक्चर पनि छैन, त्यही कारण चाहिँ अब यो क्वेसनमा एकदमै ध्यान दिनुपर्छ है भनेर तपाईँले सोचेर एकदमै तपाईँले चाहिँ ध्यान केन्द्रित गर्नु पर्यो यो टाइममा चाहिँ है। र यो तपाईँको चाहिँ भनौँ 1 मिनट 27 सेकेन्ड तपाईँको चाहिँ त्यसै हुन्छ। सो यति मिल्छ नि तपाईँले भनौँ क्वेसन्स एक्जाम्पल पनि सुनिराख्दा पनि भयो, अथवा होइन म एक्जाम सुन्दिनँ, एक्जाम्पल सुन्दिनँ, म एकदम मजाले ध्यान केन्द्रित गर्छु भने चाहिँ म मोन्दाई 5को लागि एकदम लामो लामो सास फेरेर चाहिँ मैले एउटा एक्जाम्पल पनि दिएको है, तपाईँले यस्तै गर्नुपर्ने छैन। ध्यान केन्द्रितको लागि तपाईँले चाहिँ लामो सास फेरेर आफ्नो कन्सन्ट्रेसनलाई, आफ्नो ध्यानलाई एकदम केन्द्रित गर्ने, एकाग्र गर्ने त्यो टाइममा है। र तपाईँको चाहिँ अब देवा हाजिमे मास भन्ने बित्तिकै ठ्याक्क तपाईँले फेरि स्ट्यान्ड बाई पोजिसनमा चाहिँ आउनु पऱ्यो है। सो मोन्दाई 5को लागि चाहिँ एकदम स्ट्राटेजी के हो भनेर चाहिँ मोन्दाई 5मा तपाईँको सुरुमा क्वेसन बन्नु थाल्छ है, यसको चाहिँ रिप्लाई के हो भन्नुहोस् भन्ने हुनसक्छ है। सो त्यो टाइममा तपाईँले के गर्नु पऱ्यो, नोट टिप्दाखेरि एकदम लास्टमा जुन क्वेसन सोधिन्छ नि, एकदम लास्टमा भएको क्वेसनको तपाईँको चाहिँ त्यसलाई किवर्डलाई तपाईँ सकभर छिटोभन्दा छिटो तपाईँले चाहिँ लेख्नुपर्छ। त्यो लेखेर तपाईँले चाहिँ यो मोन्दाई 5 चाहिँ गर्न सक्नुहुन्छ। एउटा सानो इक्जाम्पलबाट हेरौँ है त, कसरी गर्ने मोन्दाई 5को। ओके, मोन्दाई 5
問題5。問題5では、問題用紙に何も印刷されていません。
क्वेसनमा के पनि लेखेको छैन,
まず文を聞いてください。
पहिला सेन्टेन्स पढ्नुहोस्,
それからその返事を聞いて、1から3の中から最も良いものを一つ選んでください。
त्यसपछि त्यो उत्तर होइन, त्यसको चाहिँ रिप्लाई चाहिँ सुनेर होइन, रिप्लाई सुनेर चाहिँ तिनवटा अप्सनमा एउटा चाहिँ छान्नुहोस् भन्ने आएको छ है। सो यस्तो तपाईँले चाहिँ गर्ने हो।
2番です。
1、
ありがとうございます。よかったです。
ओके,
2、
हामी सुन्ने टाइम चाहिँ 1 मिनट 27 सेकेन्ड छ है, 1 मिनट 27 सेकेन्ड छ।
わか りました。すぐ に直します。
एकचोटि फेरि अगाडि
3、
に 書きます。
अलिकति रिभर्स लाग्यो। ओके,
では、始めます。
स्टार्ट भयो है। अब हामी लास्ट क्वेसनमा मात्रै हामी लिन्छौँ है।
1番。山田さん、作り直してくれた資料、見やすくなってましたよ。
1、
ありがとうございます。よかったです。
2、
わかりました。すぐに直します。
3。
もっと簡単にするんですか？
ओके, त खाँदैन छैन, यसो यो लेखिराख्नु पर्दैन, तर मैले हिन्टको लागि मात्रै लेखेको है। सो यसमा सुरुमा भनेको छ कि हेर्न सजिलो भयो है, सबै मैले अगाडि केटाकेटी कुरा गरेर मैले के पनि हिन्ट लेखेन, लास्टमा मैले क्वेसनमा के अरे हेर्न सजिलो भयो भन्ने कुरा गरेँ है। अनि सुरुमा अप्सन के छ, ए राम्रो भएन है भन्ने कुरा आएको छ है। सेकेन्डमा चाहिँ अब बनाउँछु भनेर आएको छ नि। थ्रीमा तपाईँको अझै राम्रो गर्छु भनेर आएको छ, त्यो कारण चाहिँ यो चाहिँ करेक्ट भएन। सो सही एन्सर त चाहिँ के भयो तपाईँको चाहिँ इचिबाङ भयो, हेर्न सजिलो भयो, ए त्यो त राम्रो भयो नि है भनेको छ नि। सो 1 नम्बर चाहिँ यसको चाहिँ करेक्ट एन्सर भइदिन्छ है। त्यसो अर्को 2 नम्बर चाहिँ ट्राई गरौँ।
2番。
ねえ、ちょっと木村さんに用があるんだけど、見なかった？
1、
じゃあ、一緒に見よう。
2、
特に用はないんだけど。
3。
さあ、他の人に聞いてみて。
ठिक छ। यहाँ चाहिँ तपाईँको चाहिँ मिरासाङलाई कुरा सोध्दो रहेछ, मिनाकात्ता मिरासाङ कतै देखेन भन्ने कुरा गर्दैछ नि। सो यसमा फर्स्टमा चाहिँ सँगै हेरौँ भनेको छ, अथवा स्पेसल काम छैन अथवा अरूलाई सोधी हेर्नु न कहाँ छ भनेर भन्ने कुरा गरेको छ है। सो त्यो गरेर करेक्ट एन्सर चाहिँ 3 नम्बर भइदिन्छ है। सो मोन्दाई साङको चाहिँ त्यसरी गर्ने है। सो 5को 2 नम्बरको चाहिँ 3 नम्बर भयो, 1को चाहिँ 1 नम्बर भयो है। सो यसरी तपाईँले चाहिँ सजिलो तरिकाले चाहिँ गर्न सक्नुहुन्छ, ठिक छ। सो यसरी तपाईँले चाहिँ as a lesson 5 sorry question 5को चाहिँ सबै क्वेसन्सहरू नसुन्नु भएर चाहिँ लास्टको इन्डिङ क्वेसन मात्रै सुन्ने, इन्डिङ क्वेसन सुनेर तपाईँको चाहिँ भनौँ त्योसँग सम्बन्धित तपाईँको चाहिँ रिप्लाई चाहिँ तपाईँले यसबाट थाहा पाउन सक्नुहुन्छ, ठिक छ मिनासाङ। सो यसरी नै मिनासाङ हामीले चाहिँ यो N3को चोखाई सिकेन है, N3को लिसनिङ एक्जाम चाहिँ यसरी हामीले चाहिँ स्ट्राटेजी युज गरेर, यसरी रणनीति युज गरेर चाहिँ हामीले चाहिँ मजाले तपाईँले चाहिँ N3को लिसनिङ एक्जाम चाहिँ मजाले पास गर्न सक्नुहुन्छ है। यो तपाईँको चाहिँ राम्रो आइडिया तपाईँले चाहिँ युज गर्न सक्नुहुन्छ है, ठिक छ। सो मिनासाङ आजको भिडियोमा I hope तपाईँहरूले चाहिँ यो N3को क्वेसन सल्भ गर्ने तपाईँले चाहिँ आइडिया पाउनुभयो होला। हजुरहरूको यो एक्जाम राम्रो होस् र एक्जाममा तपाईँले चाहिँ राम्रो यस्तै आइडियाहरू चाहिँ प्रयोग गर्नुभएर चाहिँ एक्जाम पास गर्न सक्ने तपाईँको चाहिँ आइडिया होस्। अझ योभन्दा अझ प्र्याक्टिस गर्दै जानु, यो यसलाई चाहिँ बेसको रूपमा राख्नु भएर यस्तै अरू एक्जामको मक टेस्टहरूमा तपाईँ चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। म यो N3को लिसनिङको तपाईँको PDF file र अडियो फाइलको एउटा चाहिँ लिङ्क म यो ग्रुपमा यो भिडियोको चाहिँ तल डिस्क्रिप्सनमा तपाईँलाई चाहिँ सेयर गर्ने नै छु। अन्त्यसम्म यो भिडियोलाई हेरिदिनु भएर स्टेप बाई स्टेप तपाईँले चाहिँ एज राम्रो बुझ्नुभयो जस्तो मलाई लागेको छ। ओके, तपाईँहरूको एक्जाम राम्रो होस् र साथसाथै यो युट्युबको च्यानललाई पनि तपाईँले सब्सक्राइब गरिदिनु भएर, लाइक, साथीहरूलाई सेयर गरिदिनु भएर, कमेन्ट गरिदिनु भएर अझ हौसला प्रदान गरिदिनुहुन्छ भन्ने चाहिँ आशा राख्दछु। अब आउँदो भिडियोहरूमा पनि तपाईँलाई एकदमै राम्रो भिडियोहरू, ल्याङ्ग्वेज सम्बन्धी भिडियोहरू म चाहिँ अपलोड गर्दै जाने नै छु। त्यति बेलासम्मको लागि तपाईँहरूको एक्जाम राम्रो होस्, जापानिज भाषा अझ तपाईँको सुधार हुँदै जाओस् भन्ने चाहिँ शुभकामनासँगै आजको भिडियो यहाँसम्म सकाउँछु। 皆さん、最後まで、聞いてくださってどうもありがとうございました。皆さん、一緒に頑張りましょう。はい、ありがとうございます。